जनयुद्धबाट जसरी परिवर्तन गर्यो हैन, जुन किसिमका व्यवस्था परिवर्तन गरेर आम सबैका अधिकारहरू स्थापित गर्यो। अब त्यसपछि जुन माओवादी सरकारमा गयो हैन, प्रधानमन्त्री पनि पटक पटक चाहिँ माओवादीले नेतृत्व गर्यो। प्रचण्ड तीनचोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम एकपटक हुनुभयो हैन। यो बिचमा सुरुवाती क्रममा पहिलो पटक प्रधानमन्त्री भएको बेला अर्थात् माओवादीले देशको नेतृत्व गरेको बेला, दोस्रो पटक गरेको बेला, तेस्रो पटक गरेको बेला जनताले देखिने खालका, आम जनताले चाहिँ महसुस गर्ने खालका, आम जनताले चाहिँ अह माओवादीले गर्यो गर्दो रहेछ है भन्ने खालका कामहरू भन्नु पर्यो भने तपाईँ सरस्वती पहिलो, दोस्रो, तेस्रो चरणबद्ध तरिकाले बताइदिनु न।
अब यो नेकपा माओवादी केन्द्रले सरकार आफू सरकारमा जाँदाखेरि तपाईँले भने जस्तो अरूले नगरेका काम र अहिलेसम्म नगरेका कामहरूलाई हामीले केलाउन सक्छौँ। जस्तै पशुपतिमा तपाईँको पशुपतिमा अहिलेसम्म जम्मा भएको भेटीहरूको पैसा कुरा गर्दाखेरि त्यहाँ कसैले छुन पाउँदैन थियो। त्यहाँ पशुपतिको पुजारीको नामै लिन नसक्ने स्थिति थियो। जुन पशुपतिको तपाईँको पुजारी पनि अझ खासमा बाहिरबाट इन्डियाबाट ल्याएर राखिन्थ्यो र त्यहाँ त नेपालको कुनै पनि मान्छे बोल्न पाउँदैन थियो।
इन्डिया।
तर त्यति बेला जति बेला प्रचण्ड पहिलो प्रधानमन्त्री बन्नुभयो त्यस पछाडि तपाईँको पशुपतिको भेटीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ सार्वजनिक उसमा चाहिँ बाँड्ने, राष्ट्रियकरण गर्ने, सरकारको मातहतमा ल्याउने भन्ने यो त तपाईँको अहिलेसम्मको कसैले नगरेको काम पनि पर्यो।
राष्ट्रियकरण।
त्यस्तै अब विभिन्न तपाईँको ठुला ठुला गौरवका आयोजनाहरू को कुरामा पनि उहाँ त्यति बेला लाग्नुभयो। जस्तो तपाईँको अब यो बिचबाट जाने मध्य पहाडी राजमार्गको कुरा गर्दाखेरि चाहिँ अहिले तपाईँको लगभग लगभग यो फाइनल उसमा चाहिँ जाँदैछ होइन, कामहरू एकदम तीव्र गतिमा भइरहेको छ।
मध्य पहाडी लेकमार्ग लोकमार्ग। हजुर।
यस्तो गौरवको आयोजना हो यो जसले चाहिँ तपाईँको माथिल्लो बेल्टका, नेपालको पुरै माथिल्लो बेल्टको जनताहरूको लागि चाहिँ एकदमै सहज जीवन जिउनलाई यसले चाहिँ हेल्प गर्छ होइन, मद्दत गर्छ। त्यस्तै पहिलो कुरा त तपाईँ अर्को कुरा भन्नुहुन्छ भने सबैले चाहिँ अहिले जो हामीले बनिरहेको एउटा सङ्घीयताको यो छ नि, संविधान छ नि, नेपाल सरकारको नेपालको संविधान यो सबैभन्दा संसारकै उत्कृष्ट संविधान भनेर हामीले मात्र होइन धेरैले भन्ने गरेका छौँ। यो उत्कृष्ट संविधान निर्माण गर्नमा चाहिँ नेकपा माओवादी केन्द्रको मुख्य तपाईँको यसमा चाहिँ छ, भूमिका छ होइन। यो निर्माण गर्ने मात्र होइन, यसलाई कार्यान्वयनमा ल्याउने पनि तपाईँको ठुलो चुनौती थियो। यो चुनौतीलाई पनि तपाईँको पार गरेर चाहिँ यहाँसम्म लागू पनि भइसकेको छ। अर्को कुरा तपाईँलाई थाहा छ, नेपालका लगभग लगभग 90% भूभागमा चाहिँ तपाईँको बत्ती उज्यालो थिएन, अन्धकार थियो। 18 18 24 24 घन्टासम्म तपाईँको लाइन बिजुली जाने, विद्युत कट हुने थियो होइन। यस्तो स्थितिमा चाहिँ तपाईँको कुलमान घिसिङलाई एउटा सक्षम व्यक्तिको कसले गर्न सक्छ भन्ने कुरा पत्ता लगाउनु पनि ठुलो कुरा हो। त्यो मान्छे त्यहाँ उहाँलाई चाहिँ पत्ता लगाएर त्यो ठाउँमा चाहिँ राखेर अनि यो सम्पूर्ण देशको चाहिँ तपाईँको अन्धकारलाई चाहिँ हटाउनु भन्ने कुरा यो ठुलो चुनौतीको कुरा थियो।
यो त कसैले जोक सम्झेका थिए नि मान्छेहरूले।
कसैले सकेको थियो? जोक्सम त्यही अघिल्लो कार्यकालमा बस्नेले के भन्थे, ए म यदि यो चाहिँ अन्धकार कसैले हटाउन सक्छु भन्ने आउँछ भने होइन, अथवा गर्छ भने म चाहिँ रेटिन तयार छु भन्ने पनि अभिव्यक्तिहरू आएका थिए। तिनीहरूले चाहिँ तपाईँको विभिन्न मान्छेसँग तपाईँको जोडिएर उनीहरूले घुस होइन भ्रष्टाचारमा लिप्त भएर तपाईँको बिजुलीको त तहस नहस बनाएका स्थिति थियो। प्राधिकरण कति घाटामा थियो, अरबौँ अरब घाटामा थियो।
असैनी अरब।
अहिलेसम्म आउँदाखेरि, अहिलेसम्म आइपुग्दाखेरि तपाईँको दैनिक तपाईँको अरबौँको औषधि के अरे हाम्रो बिजुली बाहिर पठाइरहेका छौँ, हामीले बेचिरहेका छौँ होइन। अहिले भर्खर भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले इन्डियासँग गएर 10 वर्षभित्रमा 10,000 मेगावाटको व्यापार गर्ने, बेच्ने भन्ने कुरामा सहमति भयो। यो पनि ठुलो एउटा एक उपलब्धि मान्नुपर्छ। जस्तो अहिलेसम्म नभएका कामहरू भन्दाखेरि त कसले गरिरहेछ त? माओवादीले गरिरहेछ त होइन। यो कुरा सङ्घीयता, मेन कुरा चाहिँ सङ्घीयता होइन, सङ्घीयता यो देशमा सङ्घीयता लागू गर्ने कुरा सानोतिनो कुरा चुनौतीको विषय थियो यो। सबै दलहरूलाई चाहिँ मिलाएर यो चाहिँ सङ्घीयताको लागू गरेर देशका विभिन्न ठाउँसम्म चाहिँ विकासलाई चाहिँ मजाले बराबर रूपमा चाहिँ बाँड्नु पनि ठुलो कुरा थियो होइन। अनि एकात्मक रूपमा बसेका सदरमुकाममा मात्रै बसेका चाहिँ उसलाई चाहिँ अफिसहरूलाई चाहिँ होइन, अब त्यस्तो उसलाई चाहिँ गाउँ गाउँसम्म स्थानीय तहसम्म बाँड्नु पनि अर्को कुरो। त्यस्ता धेरै धेरै कुराहरू जो तपाईँले हामीले अहिलेसम्म इतिहासमा नभएका जे जे कामहरू छन् त्यो चाहिँ माओवादीले चाहिँ तपाईँको माओवादी केन्द्रले गरेको स्पष्ट देखिन्छ। यी कुराहरूलाई चाहिँ हामी
त्यता अब बाबुरामको नाम नलिँदा अन्याय हुन्छ होइन। माओवादी पार्टीबाटै दोस्रो पटक अवसर पाउँदा बाबुराम प्रधानमन्त्री हुनुभएको थियो, अर्थमन्त्री पनि हुनुभयो उहाँ। त्यति बेला बाबुराम पनि माओवादीमा हुँदै गर्दा पनि एउटा चाहिँ चमत्कारिक ऐतिहासिक कामहरू पनि भएको देखिन्छ के।
एकदमै
एउटा अहिले चाहिँ बालेनले चिटिक्क बनाएको यो सहर, यो यहाँको बाटोघाटो विस्तार होइन, अब यो सम्बन्धी यहाँलाई के लाग्छ भन्नु त?
लाई विस्तारित गर्नमा पनि उहाँको ठुलो then छ होइन। बाबुराम प्रधानमन्त्री हुँदा उहाँले अर्थतन्त्रमा सुधार धेरै गर्नुभएको थियो र त्यस्तै अब काठमाडौँलाई उहाँले चाहिँ तपाईँको धेरै साँघुरिएको काठमाडौँलाई खुल्ला बनाउने उहाँको चाहिँ एउटा जो कसैले नभुल्ने ऐतिहासिक काम चाहिँ उहाँबाट सुरु भएको थियो होइन।
त्यो तपाईँ त धेरै लामो समय काठमाडौँ बस्नुभयो होइन, बाटोघाटो यहाँको कस्तो थियो देख्नुभयो होला।
यो पनि त माओवादी नेतृत्वमा एकदमै एकदमै अहिले पनि तपाईँको जो जो यहाँ छन् साइड साइडमा अहिले ठुलो बाटो भएर त्यसका छेउछेउमा घर छ, उहाँहरूले पनि भन्नुहुन्छ यो बाटो ऊ त्यहाँ थियो होइन, उताको यता थियो, यति काटिएको, हरेक ठाउँमा यस्तो सुनिन्छ कि तपाईँको एक अहिले यातायातको चाप हेर्नुहोस्, त्यो बाटोलाई उहाँले फराकिलो नबनाइदिएको भए राजधानी राजधानी जस्तो बनाउन सकिन्थेन। अहिले एक्कासी आएर तपाईँको बालेनले यो गर्नुहुन्थ्यो, गर्न उसलाई सजिलो हुने थिएन, धेरै चुनौतीपूर्ण थियो यो। होइन, यो हिसाबले चाहिँ के छ भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले नेकपा माओवादी केन्द्रकै उहाँबाट प्रधानमन्त्री हुनुभएको थियो होइन, र उहाँले चाहिँ अविस्मरणीय काम गर्नुभएको छ। अब घर घरमा चाहिँ तपाईँको सहकारी, गाउँ गाउँमा सहकारीहरू हेर्नुहोस् होइन, यो त्यसले चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ उहाँले धेरै सुधार ल्याउनु भएको थियो अर्थतन्त्रमा नेपालमा होइन।
मलाई एउटा याद छ कि चाबेलमा बाटो विस्तार गर्दै गर्दा स्थानीयहरू मुठभेडमा आएपछि हजारजना माओवादीको ऐसेलहरू आएर त्यहाँ चाहिँ बाटो विस्तार गर्नको लागि सहयोग गरेको मैले आफ्नै आँखाले देखेको। त्यति चुनौती सामना बाबुरामले गरिनु भएको थियो कि त्यति बेला, त्यो अलिकति खासै चर्चा हुने गर्दैन, त्यो भएर आज मैले यहाँ जोड्न खोजेको हो होइन।
गर्दै माओवादीको नेतृत्वमा उहाँले सरकार चलाउँदाखेरि उहाँले चाहिँ त्यति बेला जे गर्नुभयो अविस्मरणीय गर्नुभयो, राम्रो गर्नुभयो। अब पछाडि अब उहाँको आफ्नो व्यक्तिगत कुरा हो, उहाँले चाहिँ अर्कै बाटो रोज्नुभयो। अब त्यो हिसाबले अहिले कुन स्थानमा हुनुहुन्छ त्यो पनि माओवादी केन्द्रलाई चाहिँ साथ नदिँदाखेरि उहाँबाट छुट्टिएर जाँदाखेरिको स्थिति, उहाँ अहिले एक्लै हुनुहुन्छ। अहिले त झन् के छ, अहिले उहाँको पार्टीको उहाँहरू चाहिँ तपाईँ विज्ञप्ति निकालेर नेकपा माओवादी केन्द्रसँग समाहित हुने भन्ने भइसक्यो, तर उहाँहरू चाहिँ होइन भन्नुहुन्छ। अब छुट्टिँदाखेरि तपाईँको उहाँको छोरी र म्याम है मानसी म्याडम, उहाँको छोरी तिनजना मात्रै छुट्टिनु होला भन्ने डर छ। यो उहाँको आफ्नो पाटो हो। तर चाहिँ नेकपा माओवादीले सरकार सञ्चालन गर्दाखेरि जुन जुन कामहरू भइरहेका छन्, यो अहिले पनि अविस्मरणीय कामहरू भइरहेका छन्, अझै धेरै बाँकी छन्, ती पुरा गर्न नेकपा माओवादी केन्द्रले मात्रै पुरा गर्छ, यति ढुक्क हुनुहोस्।
अब म एउटा तपाईँलाई स्मरण गराउँछु, दोस्रो पटक प्रधानमन्त्री प्रचण्ड भएको बेला तपाईँ स्वास्थ्यको मान्छे पनि हो, एउटा व्यवसायी पनि हो होइन, आजीवन मृगौला डायलिसिस निःशुल्क, 8 प्रकारको रोगलाई निःशुल्क उपचार भनेर उहाँले त्यो कुरा प्रचारमा त्यति आउँदैन क्या, तपाईँहरू चुक्नु भयो हो।
हो, एकदम उहाँले चाहिँ निःशुल्क उपचार घोषणा गर्नुभएको थियो। हाम्रो समस्या चाहिँ के छ भने हाम्रो आन्तरिक समस्या पनि हो यो, सबै धेरै बढी जान्ने हुने, आफ्नै पार्टीले चाहिँ गाली गर्ने होइन, तर आफ्नो पार्टीले राम्रो गरेको कुराहरूलाई चाहिँ तपाईँको जनताको बिचमा ल्याउन नसक्ने होइन। यो कमजोरी भएकै कारणले त हामी अलिकति पछाडि छौँ त अहिले।
तपाईँलाई त थाहा छ नि यो कुरा, तपाईँलाई त थाहा छ नि यो कुरा, आजीवन निःशुल्क डायलिसिस व्यवस्था गरेर।
काम चाहिँ तपाईँको यसलाई चाहिँ कस्तो भन्छ भने एकदमै आजीवन निःशुल्क डायलासिस, त्यसले गर्दाखेरि अहिले पनि तपाईँको जुनसुकै ठुल्ठुलो जहाँ डायलिसिसको सुविधा छ त्यहाँ मान्छेहरूको लाइन लागिरहेको हुन्छ। हेर्नुहोस्, फ्रीमा गरिरहेका छन्, धेरै सुविधा। एउटा मान्छेले जब किडनीको समस्या आउने बित्तिकै कति खर्च लाग्छ भन्ने कुरा त म आफै पनि मतलब थाहा छ त्यो सम्बन्धी भावनाले।
एकदमै त्यस्तो रोगलाई अथवा त्यो समस्यालाई चाहिँ उहाँले निःशुल्क जो उ गरिदिनु, यो त तपाईँको उसले उस्तै मान्छेले चाहिँ भन्थ्यो भने यो त देवता हो भन्थे, देव होइन, देवताले गर्ने काम गरिदिए भन्थे, अरूले हुन्थ्यो भने कि अरू पार्टीले केही गरे हुन्थ्यो भने यस्तो कुराहरू होइन। अहिले पनि तपाईँको हेर्नुहोस् न, किडनी ट्रान्सप्लान्टको कुराहरू गर्दाखेरि पनि त्यहाँ पनि सरकारले चाहिँ उ दिइरहेछ।
मुटु रोग अन्य 8 प्रकार रोगहरू निःशुल्क।
क्यान्सरको हेर्नुहोस्, क्यान्सरहरूको कति समस्या छ यो अहिले होइन। क्यान्सरको समस्या, जब क्यान्सरको जस्तो प्राणघातक रोग कोही मान्छेलाई लाग्यो भने उहाँको त्यो खर्चको हामी कल्पनै गर्न सक्दैनौँ कि यो यदि यसलाई चाहिँ सुविधा प्रदान नगरेको भए धेरै तपाईँको मान्छेहरूको चाहिँ मृत्यु हुन सक्थ्यो। यो सुविधा पनि तपाईँको यो वरदान जस्तै हो यो होइन। यो यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले बाहिर नल्याउन सकेको साँचो कुरा हो छ, तर चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ व्यवस्थित तरिकाले।
अब हामी पछिल्लो कार्यकालको कुरा गरौँ। यति बेला पनि प्रधानमन्त्री प्रचण्ड तेस्रो प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। माओवादीको नेतृत्व अहिले देशमा छ। यति बेला के महसुस गरे जनताले, यो सरकारले के गर्यो?
अब त अहिले नयाँ तपाईँको अस्ति योभन्दा अगाडिको गठबन्धन हुँदा पनि हाम्रै सरकार थियो।
होइन, सुरुदेखि प्रधानमन्त्री नै प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्छ नि।
त्यति प्रधानमन्त्री जब प्रचण्ड प्रधानमन्त्री सुरुवात भयो, उहाँले स्टार्ट गर्नुभयो, त्यस पछाडि त उहाँ हरेक तपाईँको स्टेप स्टेपमा चाहिँ उहाँ चाहिँ तपाईँको नयाँ नयाँ तपाईँ एक्सनमा गइरहेको तपाईँले देख्नु भएको छ।
शान्ति, सुशासन, विकासका पक्षमा।
सुशासन मेन तपाईँको चाहिँ शान्ति सुशासन विकास त तपाईँको उहाँको एउटा मूल मर्म हो। अहिले त्यही त्यसको पछि तपाईँ गएर नै त्यसको अब हेर्नुहोस्, गृहमन्त्रीले एक्सन ल्याएको देख्नुभयो, विभिन्न भ्रष्टाचारीहरूलाई समात्ने भयो। अनि तपाईँको अहिले यही हाम्रो बालुवाटारमा एउटा जग्गा प्रकरणको काण्ड हेर्नुहोस् होइन, कस्ता कस्ता नामुद भन्ने नेपालमा गनिएका मान्छेहरूलाई समात्नुभयो, त्यो अनुसन्धानको दायरामा ल्याउनु भयो, जो अहिले पनि तपाईँको कटघरामा गइसके, कति कति अनुसन्धानमै होलान् होइन। तपाईँको कति तपाईँको नेपाली जनतालाई तपाईँको अर्काको देशको नागरिक बनाएर बाहिर लाने कुरा हेर्नुहोस्, भुटानी शरणार्थीको केस हेर्नुहोस् होइन। अनि ती शीर्ष नेताहरू पनि संलग्न भए, उनीहरूलाई पनि तपाईँको एउटा कुनै पनि तपाईँको अहिले पनि तपाईँको उहाँको धेरै लाइनमा फाइलहरू छन्, हामीले बुझिरहेका छौँ। अझै तपाईँको अब यो अझै पहिलाको एक्सनभन्दा अझै तपाईँको उहाँ चाहिँ तीव्र गतिमा जाने र ती धेरै फाइलहरू खोलिने सम्भावना मैले देख्छु।
जस विश्वास छ तपाईँलाई?
मलाई त पूर्ण रूपमा विश्वास छ कमरेड प्रचण्डले, अहिलेको प्रधानमन्त्रीज्यूले जे गर्नुहुन्छ उहाँले चाहिँ यो देशको उन्नतिको लागि आफ्नो कुनै परवाह नराखेर उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ।
अब फरक प्रसङ्गमा कुरा गरौँ। यति बेला स्वतन्त्र उम्मेदवारहरू मेयर हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले देशमा एक हिसाबको तहल्का मचाउनु भएको छ। काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, धनगढीका गोपी हमाल, त्यसै गरी यसमा अलिकति विकासको सिलसिलामा रेणु दाहाल पनि जोडिनुहुन्छ, पार्टीगत भए पनि। बालेन शाहले यति बेला गरेका कामहरू तपाईँलाई कस्तो लाग्छ?
होइन, अब जो यो युवा जेनेरेसनमा काम गर्ने जो भित्रबाट चाहिँ तपाईँको पलाइरहेको छ नि, यो देश बनाउँछु भनेर चाहिँ जो युवाहरू लागिरहेका छन् नि, ती सबै युवाहरू चाहे तिनी स्वतन्त्र हुन् चाहे कुनै पार्टीका हुन्, राम्रो काम गर्छन्, देश र जनताको लागि चाहिँ नयाँ नयाँ योजनाहरू बनाएर फिल्डमा उत्रिन्छन् भने हामी सबैलाई चाहिँ सलाम गर्छौँ। तर काम गर्दै गर्दाखेरि धेरै मातिएर चाहिँ फेरि अगाडिका मान्छेहरू, अगाडिको तपाईँको एउटा सिस्टम हो, यो सिस्टम कसैलाई चाहिँ नटेर्ने कसैले गर्नु हुँदैन। जस्तो मैले यसो बुझ्दाखेरि चाहिँ हर्क साम्पाङको कुरा गर्दाखेरि अलिक धेरै उत्तेजित भएको देखिन्छ। जति बेला मैलेसम्म उहाँको प्रशंसा गर्थेँ अथवा अरूले गर्थे, ती गर्ने मान्छेहरू पनि अहिले उहाँलाई गाली गर्ने देखिरहेको छु कि त्यो एउटा हाम्रो इमान्दारिता त्यो सबै आफ्नो ठाउँमा राखेर काम गर्ने इनर्जीलाई मात्रै बढाउने हो कि नयाँ नयाँ योजना चाहिँ ल्याउने हो होइन, इनर्जी बढाउने हो र काम गर्ने हो र काम गरेर देखाउने हो। तर कसैलाई तपाईँको अरूलाई चाहिँ होच्याउने, गाली गर्ने, यो संस्कार, नेपालीको संस्कार कस्तो हो, त्यो संस्कारलाई चाहिँ नभुलेर हामीले काम अगाडि लैजानुपर्छ। हामी पनि युवा हौँ, उहाँलाई चाहिँ हामी साथ राम्रो काम गरेकोमा चाहिँ हामी एकदम जहिल्यै हाम्रो साथ हुन्छ, जोसुकै आओस् हाम्रो साथ रहन्छ। काम गरेको मलाई अहिलेसम्म उहाँहरूले गरेकोमा म आफै पनि त्यसमा सन्तुष्टि छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
जस्तो रेणु दाहालको पनि हेर्नुहोस् विकास, चितवनमा हेर्नुहोस्, उहाँले अहिलेसम्म कसैले नगरेको काम उहाँले गर्नुभएको छ। त्यही धुर्म सुन्तलीले उहाँले सुरुवात गर्नुभएको तर काम गर्न नसकेर छोड्नु भएको थियो दशरथ रङ्गशाला, त्यही हेर्नुहोस् उहाँले अहिले समाधान गर्नलाई चाहिँ सुरुवात गरिसक्नुभयो। त्यहाँको तपाईँको सडकहरू हेर्नुहोस्, त्यहाँ हरेक ठाउँमा उहाँको काम तीव्र, एकदम तीव्र गतिमा काम गर्नु छ। मैले तपाईँलाई के भन्छु भने नेताका छोराछोरी यताउता यो जो यो नाम ट्याग लागेको छ नि, उहाँहरूले रेणु दाहालबाट सिके हुन्छ। यदि कोही पावरमा छ, उहाँको बाबुआमा चाहिँ बुवाहरू चाहिँ अग्रजहरू चाहिँ पावरमा हुनुहुन्छ भने त्यो बरु सदुपयोग कहाँ गर्नु पर्यो? त्यस्तो विकासमा गर्नु पर्यो। विकास लानु पर्यो, पहुँच हुनेवालाले विकास लगोस्, तर कहाँ जाओस्? त्यही ठाउँमा चाहिँ उहाँले जनताले चाहिँ लाभ लिनु पर्यो, त्यो ठाउँ बनाउनु पर्यो होइन।
जनताले लाभ लिनु पर्यो।
अहिले तपाईँको प्रचण्डको छोरी मात्र होइन, रेणु आफैमा रेणुको नामले चिनिँदै जानुभएको छ, उत्कृष्ट अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भएको छ।
होइन त, अहिले त अन्तर्राष्ट्रिय पुरस्कार पाइसक्नु उहाँले।
के कमी छ होइन? हामीले स्वतन्त्र मात्रै हुनुपर्छ भन्ने छ त, इच्छा शक्ति मात्रै हुनुपर्ने रहेछ कि। पार्टी सार्टी छोड्नुहोस्, मान्छेमा इच्छा शक्ति हुनु पर्यो। या स्वतन्त्रले मात्रै गर्छ, अरूले गर्दैन भन्ने प्रुफ तपाईँको त्यसको त उहाँले प्रुफ गरिसक्नुभयो त, गर्न सक्दो रहेछ नि त। राम्रोसँग हेऱ्यो भने काठमाडौँको नगरपालिका के अरे काठमाडौँ महानगरपालिकाभन्दा रेणु दाहालले काम बढी गर्नुभएको छ त्यहाँ, स्पष्ट रूपमा कार्य सम्पादनमै उहाँ उत्कृष्ट देखिसक्नुभयो होइन।
होइन, उहाँ त कार्य सम्पादन मूल्याङ्कनमा पहिलो, अन्तर्राष्ट्रिय अवार्ड पनि पाइसक्नुभयो। हरेक हिसाबले अहिले यति बेला भरतपुर चर्चित छ।
म अरूलाई पनि मैले के भन्छु, जो पहुँचमा बस्नु भएको छ नि, जस्तो त्यो उहाँ त्यो पहुँचमा बसेका नेताका छोराछोरीलाई पनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको यो राज्यको पहुँचमा तपाईँको सन्तान कोही हुनुहुन्छ भने तपाईँको ठाउँमा जानुहोस्, त्यो एउटा लगेर जानुहोस् र त्यही जनतालाई खन्याउनुहोस्, त्यसै सदुपयोग गर्नुहोस्। तपाईँको सुविधा ल्याएर आफूले चाहिँ उडाउने होइन, सुविधा ल्याएर त्यो युजलेस बनाउने होइन। सुविधा तपाईँ हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, ल्याउनुहोस्, सबै तपाईँको सक्ने जति सुविधा ल्याउनुहोस्, त्यहाँबाट बजेट ल्याउनुहोस्, माग गर्नुहोस्, खाका बनाउनुहोस्, देश बनाउनुहोस्, नमुना बनाउनुहोस् आफ्नो ठाउँलाई। जानुहोस् न, रोल्पातिर गयो हुन्न, रोल्पातिर गएर तपाईँको त्यहाँको नगरपालिकालाई, त्यहाँको नगरपालिका प्रमुख भएर काम गरेपछि नमुना बनाइदियो भएपछि अहिले आएर सिधै माथि लड्न पनि त मिल्थ्यो नि। तर त्यो बिचमा कहीँ कतै कतै चुकेका छन् साथीहरू, त्यो गर्न भ्याएका छैनन्।
यति बेला रेणु दाहालले यति राम्रो काम गर्दाखेरि पनि प्रचण्डको छोरी ट्याग भिराउने, जनयुद्धमा चाहिँ त्यस्तो किसिमको ट्याग भिराउने यो चलिराखेको छ कि?
पहिला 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 प्रचण्डसँग सँगसँगै हिँड्दाखेरि यही जनताले के भन्थ्यो, ओहो छोराछोरी सबै परिवारै लगेर यार कस्तो एउटा चाहिँ तपाईँको त्याग होला है होइन। मैले मेरै कानले पनि सुन्थेँ कि प्रचण्डले यार पुरै परिवारै तपाईँको लगेर युद्धमा जानुभएको छ होइन, क्रान्ति गर्न। यो हो त, यो हो नि त। जस्तो हाम्रै तपाईँको अरू धेरै जसो साथीहरूको त एउटा परिवारबाट एउटा जाने अथवा अरू त बस्थे नि त, त्यो होइन। उहाँ सम्पूर्ण परिवारलाई त्यति बेला जसरी उहाँले चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको ओहो यो हुनुपर्छ क्रान्ति भने यस्तो मान्छे चाहिँ सपरिवार लगेर सबैलाई सिकाओस् न भन्ने जो थियो नि, हो त्यो प्रशंसा अहिले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यति बेलाको योगदान उहाँले गर्नुभयो, उहाँबाट बाउबाट सिक्नुभयो, पोलिटिक्स गर्नुभएको छ, अनि त्यो अनुसारको उहाँले काम गरिरहनु भएको छ। गर्नुपर्ने त्यही हो, जे उहाँले गर्नुपर्थ्यो त्यो अहिले उहाँले पक्र्नु भएको छ, लाइन पक्र्नु भएको छ, त्यसमा त मलाई गर्व लाग्छ। र अहिले तपाईँको जो ट्याग लाग्ने भन्ने कुरा छ नि, हो यो कुरामा चाहिँ बायसपना छ कि मान्छेसँग बायसपना छ।
तपाईँले अगाडि
मैले अघि भने नि, मान्छेलाई पोजिटिभ सोध्दैन, प्रायः एकदम नसोचेर झट्ट भनिहाल्ने कि मान्छेको बानी, हाम्रो संस्कार अलिकति बिग्रेको छ नेपाली समाजमा चाहिँ के छ भने अरूलाई चाहिँ तपाईँको नराम्रो कुरा भनिदिएपछि र अरूलाई अरूको कुरा चाहिँ अलिकति नराम्रो फैलाइदिए, किनभने नराम्रो कुरा त यति गरे पनि छिटो फैलिन्छ, राम्रो कुरा भन्नलाई त धेरै कुरा तपाईँको लिस्ट आउट गर्नुपर्छ नि त। राम्रो कुराको लिस्ट आउट गर्न नसक्ने, तर राम्रो कुरा सानो भयो भने चाहिँ आउट गरिदिने, अनि त्यसलाई चाहिँ पुरा तपाईँको भाइरल बनाइदिने।
नराम्रो
अनि यो कल्चर चाहिँ हामीसँग छ। यो म युवाहरूलाई पनि के आग्रह गर्न चाहन्छु, यो कल्चरबाट हामी चाहिँ टाढा हुनुपर्छ। बरु हामी सक्षम छौँ भने डिबेट गरौँ न, त्यही लेखौँ न, त्यहीँ पनि किन गाली गलौज गर्नु। तपाईँले यो यो काम गलत गर्नुभएको छ, यो यो काम राम्रो गर्नुभएको छ, यो नराम्रो कामलाई चाहिँ तपाईँले यसरी जानुहोस् भनेर एडभाइस दिन सक्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, एडभाइस दिने, सल्लाह दिने, र उसले चाहिँ त्यो काम पक्रेर फेरि त्यो काम गरोस् कि राम्रो नियत हो, राम्रो संस्कार भनेको त्यो संस्कार हो। हामीले कसैलाई पनि गाली गर्नुहुन्न, तर सकिन्छ अध्ययन गर्नुहुन्छ भने अध्ययन गर्नुहोस्, अध्ययन गरेर ट्याक्क पोइन्ट आउट गरेर राम्रो नराम्रो भनिदिनुपर्छ। अहिले चाहिँ गाली गलोजमा हामी कोही पनि लाग्नुहुन्न, एक अर्कामा कोही पनि गाली गलोजमा लाग्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
त्यो त अब अलिकति अगाडि जोडिसक्नुभयो हजुरले, बालेन हर्कहरूका पछिल्लो पटकका केही चाहिँ अभिव्यक्तिहरू अब हुन्छ नि अलि उत्तेजनात्मक आए भन्नुभयो होइन, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हो, काम गर्नुहोस्, काम गरेको आधारमा जनतालाई खुसी बनाउनुहोस्, तर यो नेपाली संस्कार नेपाली समाजभन्दा माथि उठेर नेपाली संस्कारलाई बिग्रिने खालको गरेर होइन, हाम्रो संस्कारलाई बिग्रिने खालको अभिव्यक्तिहरू र त्यस्तो खालको अनैतिक मतलब अलिक उग्र उग्र पारामा जानु भएन। त्यो गर्दाखेरि जनताहरूले पनि के गर्छन् भने फेरि ओहो यो त कति बेला कति बेला फेरि झ्वाट्ट जाने हो कि, विश्वास अलिक कम हुन्छ कि। र धैर्यता हुनु पऱ्यो, प्यासेन्स हुनु पऱ्यो, काम गर्नु पऱ्यो। काम गरेकोमा चाहिँ हामी सबैले साथ दिन्छौँ, तर आफ्नो लाइन छोड्नु भएन होइन। आफूले पाएको अधिकार मसँग छ भन्दैमा त्यो अधिकारलाई चाहिँ म राजै हुँ भन्ने जस्तो गरेर चाहिँ त उग्र रूप चाहिँ नलिन म चाहिँ आग्रह गर्न चाहन्छु।
तपाईँ एउटा माओवादीमा
अब त्यही हेर्नु न, यहाँको र हर्क साम्पाङको कुरा र उहाँहरूको चाहिँ अभिव्यक्ति र सुदूरपश्चिमको एकजना गोपाल सरको हेर्नुहोस् न, उहाँ त एकदम शान्त हुनुहुन्छ।
गोपाल
उहाँको बरु अझै अहिले कोही काम मात्रै बाहिर आउँछ कि राम्रो राम्रो काम मात्रै आउँछ। हो, यो त्यो संस्कार ठिक छ, मलाई चाहिँ त्यो अलिक उत्तम लाग्छ
यहाँ त माओवादीमा धेरै लामो समय योगदान गरिसक्नुभयो होइन, धेरै अनुभव पनि भइसक्यो। अब 84को चुनाव पनि अब मान्छेले अहिले पनि 84 भन्न थालिसक्यो कि एक थरी अब रवि लामिछाने रासोपाले नै 84को नारा नै बोकेर हिँड्यो र प्रायः सबै दलहरूले 84 84 भनिराखेको छन्। अबको सिनारियो के देख्नुहुन्छ यहाँले?
होइन। अब यो अहिले कस्तो छ भने मैले चाहिँ तपाईँले भने जस्तै गरेर अहिले त्यो सिनारियो चाहिँ तपाईँको नयाँ पार्टी र नयाँ मान्छेको सिनारियो आइरहेछ होइन। तर नयाँ मान्छे आउने मात्रै होइन कि क्यापेबल मान्छे आउनु पर्यो भन्ने हो। मेरो पनि त्यही हो, मेरै ठाउँमा पनि कोही अर्को राम्रो क्यापेबल मान्छे छ, नयाँ भिजनसहित आउँछ भने हामी जहिले पनि welcome गर्छौँ। तर सधैँभरि एज अ युजल त्यही यथास्थितिवादी कोही मान्छे आउँछ भने हामीले त्यसलाई अब चाहिँ स्वीकार गर्दैनौँ होइन।
यति बेला व्यापक छ नि निमेश पनि अब 84को चुनावमा चाहिँ उठ्ने लड्ने भन्ने छ नि।
होइन, मैले मेरो के सोचाइ छ भने म यत्तिकै जन्मेर मर्नुभन्दा यो देशलाई केही सेवा गर्न पाऊँ भन्ने धारणा मसँग छ। मैले केही नगरेर पनि म बसेर अहिले मेरो व्यापार गरेर खान मैले सक्छु होइन। तर म कुनै अब मैले कोही राजनीतिमा गएर कमाउनु मेरो उद्देश्य छैन, सेवा गर्ने उद्देश्य छ। त्यसको लागि मैले पहिला मेरो ठाउँ रोजेको छु जहाँ म जन्मेको हुँ। म विदेशमा हुँदा भए पनि, म काठमाडौँमा हुँदा भए पनि, म तुलसीपुरमा सदरमुकाममा हुँदा भए पनि मेरो दिमाग भनेको मेरो ठाउँ जन्मेको ठाउँमा हुन्छ होइन। त्यो हिसाबले चाहिँ मैले के सोचेको छु भने एकचोटि अलि नयाँ तरिकाबाट मेरो ठाउँलाई चाहिँ बनाउन म चाहन्छु। त्यो हिसाबले मेरो इच्छा त एक ठाउँमा रह्यो, तर मैले के खोजिरहेको छु, मेरो आवश्यकता जनताले फिल गर्नु पर्यो। अर्को कुरा मैले चाहिँ इमान्दारीका साथ मैले त्यो भन्छु, अहिलेका युवाले अग्रजले सबैले चाहिँ ठिक छ, तपाईँ यो ठाउँको लागि केही गर्न चाहने मान्छे हो, आउनुपर्छ भन्ने माग पनि भयो भने अझ उपयुक्त हुन्छ। त्यो छ, फेरि अहिले उठेको छ, त्यही मागले गर्दा मेरो इच्छा अलिक बढिरहेछ। तर अब त्यति बेलासम्मको चाहिँ 84सम्मको वातावरणलाई हेरौँ। अब पनि हामी चाहिँ उमेरले चाहिँ अलिकति अब माथि नै उक्लिसक्यौँ होइन। अब सेवा गर्दा गर्दै आफ्नो ठाउँलाई एक्चुअली सेवा गर्न चाहिँ इच्छा छ। 84को टार्गेट चाहिँ यत्तिकै हुँदैन, केही गर्नै पर्छ। यहाँ त्यसको लागि प्लानहरू योजनाहरू बन्दैछन् र हामी चाहिँ हाम्रो स्थानीय ठाउँ का त्यहाँका मान्छेहरूसँग सल्लाह लिँदैछौँ। उहाँहरूले ल आउनु पर्यो भन्नुभयो भने हामी चाहिँ पछि हट्दैनौँ। यदि हाम्रो डिमान्ड भयो भने हामी पछि हट्दैनौँ।
तपाईँको ठ्याक्कै अपेक्षा केमा हो?
यति
ठ्याक्कै अपेक्षा के हो तपाईँको? मेयर, प्रदेश सांसद अर्थात् सङ्घीय सांसद, ठ्याक्कै के हो तपाईँको?
म सेवा गर्न चाहन्छु होइन। म अहिले मैले भने नि, काम भन्ने चाहिँ एउटा नमुना तयार गर्नलाई चाहिँ अहिले होइन, एउटा नमुना तयार गर्नलाई म मेरो ठाउँ बनाउन चाहन्छु। त्यहाँ केही नमुना तयार पार्यौँ भने हामी त्यही अनुसार चाहिँ हामी अलि अगाडि बढौँला। अहिलेलाई चाहिँ म प्रदेश र प्रतिनिधि सभातिर अलि सोचिरहेको छैन। अहिले चाहिँ म गाउँमै होइन पालिकासम्म चाहिँ सोचिरहेको छु। तर त्यो हाम्रो एकदम घनीभूत रूपमा छलफल भइरहेछ अहिले पनि।
हाम्रो अग्रजहरूसँग, त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो सम्भव सायद त्यो चाहिँ हुन सक्छ।
पार्टीले अवसर दियो, जनताले आह्वान गर्नुभयो भने तपाईँ 84 को चुनावमा लड्ने पक्का छ।
हजुर, तपाईँले भने जस्तै पार्टीले पनि साथ दिनेछ, जनताहरूले पनि, त्यहाँको हाम्रो जनताले पनि माग गर्नुहुनेछ र हामीले त्यो हाम्रो एउटा योजना चाहिँ गाउँ बनाउने योजना चाहिँ हामी लाग्नेछौँ भन्ने चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
अब हामी अन्तिममा छौँ। तपाईँ एउटा यो रिटर्नी नेपालको बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यसबारेमा के छ यहाँको धारणा?
यो कस्तो भने रिटर्नी नेपाल भनेको चाहिँ रिटर्नी नेपाल सेन्टर भन्छ, आरसिएन भन्छौँ हामी। आरसिएनको चाहिँ हामी संस्थापक पनि हौँ र म चाहिँ केन्द्रीय सचिवालय सदस्यमा छु अहिले।
यो संस्थाको बारेमा थोरै अलिकति बुझ्ने गरी जनताहरूलाई होइन, रिटर्न नेपाल के हो, के हुन्छ त्यहाँ,
म यसको बारेमा चाहिँ अलिकति के भन्छु भने नेपालबाट विभिन्न देशमा बाहिर विभिन्न देशमा बसेर फेरि त्यहाँ काम गरिसकेपछि नेपालमा चाहिँ केही गर्छु भन्ने भावनाका साथ फर्केर आउने साथीहरूलाई चाहिँ हामीले जोडेर चाहिँ केही गरौँ भन्ने एउटा योजनासहित एउटा हामीले चाहिँ रिटर्निङ सेन्टर नेपाल भनेर एउटा सङ्गठन बनाएका छौँ। यसमा चाहिँ यो चाहिँ खासमा नेकपा माओवादी केन्द्रको यो सबैभन्दा कान्छो चाहिँ तपाईँको संस्था हो। यसमा चाहिँ माओवादी केन्द्रमा आस्था राख्ने साथीहरूलाई हामीले देशभरिबाट जोड्ने प्रयत्न गरिरहेका छौँ र अहिले हाम्रो यो निर्माण गर्दाखेरि चाहिँ हामी दुई चारजना साथीहरूले चाहिँ धेरै छलफल गरिसकेपछि, धेरै साथीहरूसँग र अग्रजहरूसँग बसिसकेपछि हामीलाई पार्टीले चाहिँ स्वीकृति दिएको थियो र अहिले चाहिँ यो देशभरिबाट विभिन्न ठाउँमा आफूले काम गरेर रोजगारी गरेर बसिरहेका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सङ्गठित गरेर सामूहिक रूपमा चाहिँ लगानी गर्ने र नेपालमा केही उत्पादन गर्ने भन्ने चाहिँ हाम्रो मूल उद्देश्य रहेको छ। यसको लागि चाहिँ हामीले अहिले पनि सोचिरहेका छौँ। अब दाङमा चाहिँ हामीले कागज फ्याक्ट्रीको उत्पादन, कागज फ्याक्ट्री कागज उत्पादनको लागि चाहिँ हामीले एउटा योजना बनाइरहेका छौँ, त्यसको अध्ययन गर्नेतिर लागिरहेका छौँ। त्यस्तै पूर्वतिर चाहिँ एउटा सहकारी, राम्रो सहकारी सबै मिलेर चाहिँ त्यस्तो खालको चाहिँ हामीले लगानी, सामूहिक लगानी र त्यसबाट चाहिँ उत्पादन नेपालमै केही उत्पादन गर्ने भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य छ। यसको चाहिँ हाम्रो अध्यक्ष अहिले देवेन्द्र सम्बाम्फे हुनुहुन्छ र हाम्रो अहिले देशभरिमा चाहिँ तपाईँको सम्मेलन, प्रदेश सम्मेलन, जिल्ला सम्मेलन र पालिका सम्मेलनसम्म हामीले भ्याइसक्यौँ र अहिले तपाईँको चैत्र 9 र 10 गते चितवनको भरतपुरमा हामीले यसको राष्ट्रिय सम्मेलन गर्दैछौँ।
हजुरको के हो त्यसमा जिम्मेवारी के छ,
मेरो चाहिँ अहिले म केन्द्रीय सचिवालय सदस्य र संस्थापकको रूपमा छु। अहिले हामीलाई चाहिँ त्यसमा हामी पहिला विधान लेखनमा पनि थियौँ, हामी बसेका थियौँ। अहिले हाम्रो राष्ट्रिय सम्मेलनको लागि चाहिँ छुट्टा छुट्टै जिम्मेवारीहरू लिएर हामीले काम गरिरहेका छौँ। हामी त्यसमा चाहिँ म माइनोरिटी लेखनमा छौँ हामीहरू। त्यही अनुसार चाहिँ हामी 9 र 10 गते राष्ट्रिय सम्मेलनको तयारीमा छौँ अहिले।
त्यसमा के छ यहाँको के कुनै
अहिले चाहिँ यस्तो छ, अब मैले मेरो व्यक्तिगत सोचाइ चाहिँ के छ भने अब सबैतिर चाहिँ कसैले एउटा मान्छेले सबै ठाउँमा हामीले हात हालेर अगाडि बढ्नु हुँदैन।
दाबी?
जहाँ काम गर्ने तर थोरै ठाउँमा गर्ने, राम्रो गर्ने, मेरो सोचाइ चाहिँ त्यही हो। म अहिले यता अर्को पार्टीको अर्को ठाउँमा पनि भएको हुनाले मैले त्यहाँ अहिले त्यस्तो म यो हुन्छु भनेर अगाडि बढेको छैन, मेरो त्यस्तो योजना छैन। तर गर्ने साथीहरूलाई पहिलाको टिमलाई चाहिँ सकभर अझ एक कार्यकाल दिएर उहाँहरूको चाहिँ केही योगदान हेर्न मन छ, त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यो नारा एउटा अभियान जस्तै पनि भयो कि यो रिटर्निङ नेपाल भनेको त यहाँहरूलाई कस्तो लाग्छ, सफलता भइन्छ जस्तो लाग्छ यसमा?
होइन, हामीले के भनेका छौँ भने पार्टीले पनि हाम्रो उत्पादन ब्रिगेड भनेर एकचोटि तपाईँको लिएको तपाईँलाई थाहा छ। त्यो यत्तिकै मान्छेहरूलाई चाहिँ समावेश गर्नुभन्दा अझै सजिलो चाहिँ हामीले के ठान्यौँ भने बाहिरबाट ज्ञान, सिप र पुँजी ल्याएर फर्किने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई समाहित गरेर, सङ्गठित गरेर, लगानी पनि समायोजन गरेर हामीले त्यो उहाँ पार्टीको एउटा पार्टीले लिएको चाहिँ लक्ष्यलाई चाहिँ हामीले क्याचअप गर्न सक्छौँ कि भन्ने एउटा हाम्रो सोचाइ छ।
र यसमा विभिन्न ठाउँमा चाहिँ हामीले नयाँ अहिले भने नयाँ जेनेरेसन अथवा नयाँ अरू मतलब बाहिरी त्यो नयाँ जेनेरेसनलाई क्याचअप गर्ने विभिन्न पार्टीहरू त्यहाँभित्र छिरे र उनीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको अपराधीकरणतिर लाने, नेकपा माओवादी यस्तो उस्तो होइन, अथवा प्रतिक्रियावादी भन्छ कि जो पछाडितिर फर्किन चाहन्छ। इतिहास पछाडितिर फर्काउन त सम्भवै छैन नि, तर उनीहरू चाहन्छन् कि अझै पनि। त्यो भनेको के हो भने देश जस्तो सुकै भाँडमा गए जाओस्, जनताले जे भए होस्, अरू कोहीलाई उसलाई मतलब छैन, तर उनीहरू चाहिँ के उनीहरूको मान्छे भाइ माथि आउनु पऱ्यो। जस्तो अहिले भनौँ न, अहिले पनि केही तत्त्वहरूले ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउन चाहन्छन् कि होइन, उनका नाति भए पनि राजा हुन्छ अरे कि, काम गर्नु पर्दैन, एउटा चाहिँ त्यो प्रणाली त्यही पछाडि जाउँ।
वंशको आधारमा।
उनीहरूले भन्न सक्दैनन् कि राजा वीरेन्द्रको हत्या कसले गर्यो, किन तपाईँको भाइ लागि पर्नु भएको छैन, ज्ञानेन्द्रले माग गर्नु पर्दैन, दाईको हत्या गर्ने को, विदेशी भए पनि प्रश्न पार्नु पऱ्यो नि त होइन। यस्तो कुराहरू चाहिँ उहाँ लाग्नुहुन्न, तर फेरि देशलाई अस्थिर बनाउनेतिर चाहिँ तपाईँको पछाडिकै सिस्टममा प्रणालीमा चाहिँ देश लानुपर्छ भन्ने छ। यस्ता तत्त्वहरू बिचमा घुसेर जनताहरूलाई चाहिँ तपाईँको अफवाह फैलाइदिएर होइन, माओवादीहरूको चाहिँ वास्तविकतालाई चाहिँ तोडमोड गरेर, र अर्को कुरा चाहिँ हामीमाथि पनि कमजोर छ, जस्तो गलत काम गर्ने बरु पार्टी छोडिदिने होइन, त्यो त अलिकति व्यक्तिगत स्वार्थ देखियो नि त।
त्यो त अब अलिकति के माओवादीलाई एउटा हत्यारा भनेर जुन 17,000को भनेर एउटा बिल्ला लगाउने गरिन्छ।
तर हामी अहिले पनि बिल्ला लगाउने गरिएछ।
खास तपाईँहरूले, म अलिकति क्वेसन सोध्छु म तपाईँलाई, तपाईँहरूले सर्वसाधारण जनता बाटोमा हिँड्दै गरेको पुजारी, मन्दिरको पुजारीलाई तानेर त्यसरी तपाईँहरूले हत्या गर्नुभएको हो जनयुद्धमा?
अनि यो
यति बेला धेरै क्वेसन आउँछ कि यो बारेमा।
होइन, मैले यो विषयमा के भन्छु भने हत्या गर्ने भन्ने कुरा पार्टीले पुरै तपाईँको लिएर अगाडि हिँडेको, हत्या गर्नुपर्छ भनेर लिएको होइन, होइन। जनता मार्नुपर्छ, शहीद बनाउनुपर्छ भन्ने पहिला लक्ष्य पनि होइन। जनतै नमारिकन शान्ति हाम्रो माग पुरा गर्दै शान्तिमा चाहिँ रूपान्तर गर्नुपर्छ भन्ने हिसाबले न छिटो तपाईँको शान्ति प्रक्रिया टुङ्गे मतलब आएको हो माओवादी। 12 बुँदे सहमतिसहित पार्टीसँग मिलेर त्यो भने के हो भने मतलब यो जनता मर्नु हुँदैन है, जनता धेरै मरे होइन।
म अलिकति स्पष्ट पार्छु तपाईँलाई होइन।
त्यो चाहिँ यता सुन्नु, जनतालाई चाहिँ तपाईँको उनको घरमा गएर कसैले चाहिँ तपाईँले भनेअनुसार चाहिँ व्यक्तिगत रूपमा कहीँ कतै त्रुटि भएको हुन छ नै, नभएको होइन होइन।
त्यो दुई चार घटना त्यस्तो होला। खास तपाईँहरूलाई सिधा सिधा आरोप के छ भने माओवादीले त पुजारी मार्यो, सर्वसाधारण जनतालाई लखेटेर मार्यो भन्ने एउटा आरोप छ कि त्यस्तो हो कि मुठभेडमा चाहिँ मान्छेको चाहिँ डेथ भएको हो कि तपाईँहरूले चाहिँ एउटा चाहिँ नियोजित तरिकाले सर्वसाधारण जनतालाई हत्या गर्नुभएको हो?
होइन, आरोप त के छ भने यता सुन्नु न,
खास यो प्रश्न पारिदिनु न तपाईँले।
सर्वसाधारण जनतालाई हत्या गर्ने त त्यो प्रश्नै आउँदैन होइन। तर अहिले यति कुरा बुझ्नुहोस् कि 17,002 भनेर दुई जोड दिने, यही समयमा दुई जोड दिने डाक्टर त तपाईँले देख्नुभयो त। अहिले जस्तो 17,002 भन्न सक्ने यो स्थितिमा जबकि त्यो घटना चाहिँ तपाईँको त्यत्रो घटना भएको छ, त्यसलाई चाहिँ माओवादीले मारेको भनेर कसले भन्यो? डाक्टर भन्ने मान्छे, आफूलाई डाक्टर भन्नेले दुई थपिदियो, 17,002 बनाइदियो भन्छन् भने 17,000 मार्ने भन्ने मान्छे कस्ता होलान् आफै सोध्नुहोस् न। यसरी हामीले बुझ्नुपर्छ कि जस्तो त्यो केस त माओवादीले मारेको हो त, सरकारमा माओवादी मात्रै थियो त, अनि त्यहाँनिर चाहिँ भिडन्त गोली हान भनेर प्रचण्डले आदेश दिएको हो पुलिसलाई होइन नि। त्यो त्यहाँको सिनारियो एकाएक तपाईँको नराम्रोतिर बढ्यो होइन, घटना घट्यो, दुःखद भयो, त्यो त हामीलाई पनि दुःख लाग्छ नि होइन। हो यस्तै के हुन्छ भने धेरै ठाउँमा जस्तो 17,000 के माओवादीले मात्रै माऱ्यो त, माओवादीका मान्छे, माओवादीमा लागेका कत्रा कत्रा मान्छेहरूदेखि लिएर तपाईँको यो समाज परिवर्तन गर्छु भन्ने होइन मान्छेहरू पनि त मऱ्यो नि त। त्यो कसले मार्यो? सरकारले मारे होइन, सरकारले खोजी खोजी मारे होइन। मेरै गाउँमा तपाईँको वरिपरि रातभरि तपाईँको पुलिसहरू चाहिँ घेरेर तपाईँको बिचरा खाना बसेका 3जना मान्छेलाई त्यहीँनिर ड्याङ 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 गोली हानेर रातभरि मारेर लतार्दै लगेर अन्त फाल्यो त के गर्ने? हाम्रो आँखाले हामीले झ्यालबाट चाहिँ तपाईँको हेरेर बस्नु पऱ्यो। त्यो कन्डिसन कसले बनायो? त्यो घरका परिवारलाई चाहिँ तपाईँको कस्तो खालको तपाईँको आउँछ होला होइन। त्यो हिसाबले चाहिँ मान्छे दुईतर्फीबाट प्रेसरमा परेर चाहिँ अब यताबाट सरकार पक्षले चाहिँ खोज्दै खोज्दै मान्छे चाहिँ माओवादी नभएलाई पनि त माओवादी भन्दै गोली हान्ने हान्ने मार्ने, अनि चाहिँ माओवादीले मार्यो भन्ने होइन। त्यो त होइन नि त। अहिले पनि हेर्नुहोस् न बेपत्ताहरू कति छन्, कहीँ बेपत्ताहरू को मतलब कहीँ भेटिएको छ नि त? छैन नि त।
खै त तिनी मारे नि, कसले मारे? मारे होला नि त, नत्र किन अहिलेसम्म भेटिँदैन? 20-30 वर्षमा कोहीले राख्छ? राख्दैन नि। त्यो अहिले भन्न पो सकिरहेको छैन। तर कसले गर्यो त यो? कसले गर्यो? सरकार पक्षले गरेन? सेना पुलिसहरूले गरेन? अपहरण कसले गर्यो? बेपत्ता कसले बनाइदियो? माओवादीले बेपत्ता बनाएर राखेको छ त खै? छैन त, बनाए त सरकारले बनाएको छ। हो, यस्तै सरकारले कति मार्यो होला त? यो कुरा त स्टडी गर्नु पर्ने, अध्ययन गर्नु पर्ने नि, होइन? यसलाई चाहिँ तपाईँको सही तरिकाले चाहिँ अध्ययन गर्ने हो भने त्यहाँ केही त मिस्टेक होलान्, कोही व्यक्तिबाट मिस्टेक होलान्, तर चाहिँ पार्टीको नीति नै त्यो मान्छे मार्ने थियो भन्ने चाहिँ मिल्दै मिल्दैन। यो हुँदै थिएन। परिवर्तनका खातिर धेरै मान्छेले कसैले आफै लड्नु पर्यो, लड्दा लड्दै भिडन्तमा मर्नु पर्यो, होइन? विविध कारणले चाहिँ मर्नु पर्यो। सरकारले राज्यले त धेरै मार्यो नि त। किलो सेराटो कसले लगाएको पहिला? खोजी खोजी तपाईँको जङ्गल घेरी घेरी गाउँ घेरी घेरी मार्ने अनि चाहिँ माओवादी माऱ्यो भन्नु मिल्छ र? हो, त्यो कसले पढिदिने भने कि त्यो चाहिँ स्टडी कसले गर्ने भने त्यो पनि अध्ययन गरौँ न त भन्ने हो।
अनि त्यसकै प्लेटफर्मको लागि यहाँलाई मैले भनेको होइन। अब जनताले हेरिराख्नु भएको हुन्छ तपाईँको चाहिँ होइन, कसरी मरे मान्छे मुठभेड तथ्याङ्क हेर्दा 12,000 राज्यतर्फबाट 5,000 चाहिँ विद्रोही पक्ष माओवादीबाट भन्ने छ, तर यहाँ 17,000को ट्याग माओवादीलाई लाग्छ।
हजुर लाग्छ। अब
तपाईँहरूले क्लियरिफाई गर्न सक्नु भएन यसमा, अथवा के कमजोरी भयो, मैले यस विषयमा तपाईँ प्रश्न पारिदिनु होला भनेर नै यो मैले चाहिँ प्रश्न गरिदिएको हो।
होइन, जनताहरूले अहिले बुझिसक्नु भएको छ, धेरैले बुझिसक्नु भएको छ, जसले अध्ययन गर्नुहुन्छ, जसले त्यो विषयमा प्रवेश गरेर त्यो विषयलाई चाहिँ एकतर्फी मतलब भनौँ न नेगेटिभिटी के आफ्नो दिमागमा चाहिँ तपाईँको नेगेटिभिटी नराखेर, नकारात्मक सोच नराखेर वास्तविक विषयलाई अध्ययन गऱ्यो भने त्यसको प्रश्नको उत्तर त्यहीँ पाइन्छ कि होइन। यसलाई त अहिले हत्यारा भन्ने नै मान्छे धेरै छन्, तर क्रान्ति भन्ने मान्छे थोरै छन् नि त। हामीले भनिरहेका छौँ यो विश्वमा सबभन्दा पछिल्लो क्रान्ति मैले मात्रै भन्ने हो र? आतङ्ककारीको बिल्लाबाट आतङ्ककारीबाट हटाइदिए त अमेरिकाले पनि त हो त। तर फेरि यहाँकै मान्छेले, हाम्रै साथीहरूले, हाम्रै अर्को पार्टीले भनिहाल्ने त हत्यारा आतङ्ककारी भनेर। अहिले पनि तपाईँ देख्नुहुन्छ आतङ्ककारी भनेर बसिरहेको हुन्छन् साथीहरू, तर त्यो गलत हो होइन। त्यसो गऱ्यो भने अहिले पनि यो इतिहासलाई चाहिँ तपाईँको यो इतिहासलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नु पर्यो। यो इतिहास हो, जे भयो भयो। अब यो कुरालाई चाहिँ तपाईँको राम्रो पक्षलाई पक्रेर अगाडि बढ्यो भने, हामी सबै मिल्यो भने चाहिँ देशलाई अगाडि बढाउन सकिन्छ होइन। र अहिले पनि हामीले अर्को पार्टीलाई चाहिँ गाली गर्ने, अरू पार्टीका देनहरूलाई चाहिँ हामीले नलिने, प्रश्रय नदिने भन्ने यो चाहिँ गर्नु हुँदैन। हाम्रो चाहिँ सबै मिलेर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई
त्यो त अहिले यति बेला शान्ति प्रक्रिया अझै टुङ्गेको छैन, एउटा चाहिँ मेलमिलाप आयोग त्यो बनेको छ, विधेयक पनि प्रस्तुत भएको छ होइन। यो माओवादीको मात्रै हो कि जस्तो लागेर काङ्ग्रेस एमाले त्यति चासो नदिएको होइन, हुन नदिएको जस्तो पनि देखिन्छ। खास त्यति बेलाको चाहिँ राजतन्त्रको त्यो व्यवस्थामा काङ्ग्रेस एमाले लगायतका राजतर्फ दलहरू त सत्तारूढ थिए, 12,000 राज्यबाट चाहिँ मारिएका छन् होइन। यो चाहिँ अब शान्ति प्रक्रिया टुङ्गो नलाग्दै गर्दा अप्ठ्यारो त माओवादीलाई मात्रै पर्दैन होला, तर माओवादी मात्रै यसलाई अलिक बढी फोकस गरेर लागिराखेको छ, यो कारण?
पर्दैन होइन। यो चाहिँ यो कारण मेन के हुन्छ भने यो सबै परिवर्तनका श्रेय चाहिँ हामीले नेकपा माओवादी केन्द्र कहाँ जान्छ भन्ने भए छ मान्छेसँग, पार्टीसँग पनि त्यो भएछ कि, त्यो डर छ कि यदि यो परिवर्तनको सबै श्रेय कसलाई जान्छ त? नेकपा माओवादी केन्द्रलाई जान्छ नि त। यो सबै कुरालाई चाहिँ ओके छ, सबै कुरा राम्रै छ, ठिक छ भनेर अगाडि बढ्यो भने त्यो श्रेय सबै माओवादीलाई जान्छ भन्ने चाहिँ उनीहरूलाई भयङ्कर डर छ। त्यही मेन कुरा, मुख्य कुरा चाहिँ त्यही हो, जसले गर्दा उनीहरूले अहिले पनि त्यो अट्काइराख्छन्। धेरै ठाउँमा चाहिँ तपाईँ अट्काइदिइरहन्छन्। यसलाई चाहिँ जति ल्याङ ल्याङ गर्दै पछाडि लग्यो त्यति चाहिँ यसलाई बरु हराउँदै जान्छ होइन। उस्तै परे त उनीहरूले त अस्थिरता चाहन्छ कि यो देशमा, किनभने उनीहरूलाई आफूलाई पुगेपछि भयो कि देशको चिन्ता कसैलाई छ? छैन नि। अहिले पनि 5 पटक प्रधानमन्त्री भएको देउबाको गाउँमा जानुहोस् त तपाईँ बिचरा, त्यहाँको स्थिति कतिपय कति साथीहरूले त युट्युबमा हालिरहेछ नि त। त्यस्तो हुने हो र? होइन नि। यही सङ्घीयता तपाईँको अहिले तपाईँको सङ्घीयता लागू भएको कति वर्ष भयो तपाईँ देख्नु, हामीले देखेको अस्ति भर्खर होइन, अस्ति भर्खर देखाएदेखि चाहिँ तपाईँको गाउँमा सब ठाउँमा चाहिँ सबैतिर चाहिँ सुविधा सम्पन्न भइजाने, बाटाघाटा कुलाहरू त्यो सिँचाइहरू तपाईँको भइरहेको छ नि अहिले, त्यो चाहिँ भइसक्ने। र अगाडि हामीले 100 वर्षसम्म तिनीहरूले चाहिँ भनौँ न 100 वर्ष अगाडिदेखिको राज्य सञ्चालनको प्रणाली त्यत्रो चलाएको हाम्रो देश।
240 वर्ष राजतन्त्र।
अनि त्यति बेलासम्म पृथ्वीनारायण शाहले कति वर्ष अगाडि 1800 कति 1800 त्यति बेला चाहिँ उनीहरूले युनाइटीकरण एकीकरण गर्नुभयो। त्यति बेलादेखिको राज्य त जस्ताको तस्तै छ त।
त्यो किनभने सबै तपाईँको त माथिल्लो लेभलमा चाहिँ केन्द्रमा बस्ने, अनि उनीहरूलाई चाहिँ यहीँ केन्द्रमा चाहिने सबै चाहिँ सम्पन्न बन्नुपर्ने, जनता त मतलबै छैन, जनतालाई चाहिँ उनीहरूले चाहिँ नोकर ठाने नि त।
अहिले पनि एक हिसाबले कुनै राजनीतिक दलहरू त्यतातिर नै फोकस गरेको जस्तो तपाईँलाई लाग्छ त्यस्तो?
पक्कै पनि उनीहरूले चाहिँ यो देशमा विकास चाहन्थे भने वर्षमा 5 चोटि विदेश गएर आउँछन्, विश्वका धेरै ठाउँमा घुम्छन्। हामी धेरै ठाउँ जानु पर्दैन, यही चाइना जानुहोस् त, छिमेकी, यही छिमेकीको कपी गरौँ त, यहाँनिर विकासका कपीहरू गरौँ। इन्जिनियर हाम्रै देशमा सक्षम इन्जिनियरहरू विदेशतिर कति हुनुहुन्छ, बोलाउँ, उहाँलाई पारिश्रमिक राम्रो दिउँ र विकासका योजनामा लागौँ त, जनतालाई अगाडि लगाएर अगाडि काम सँगसँगै काम गरौँ त। यहाँ नेपाल यत्रो देश छ, हामी यहाँ अहिले यहाँ 1-2 दिनमा भन्दैनौँ, तर 10 वर्षमा देश कस्तो बन्छ। बालेनले चाहिँ तपाईँको अहिले देख्नु भएको छ, काम त गरिरहेको छ नि त बालेनले पनि। यो वर्ष योभन्दा अगाडि मेयर कति भए, धेरै मेयरहरू आए नि त, तर यही सानो सानो परिवर्तनहरू उनले गरेका छैनन्, यो सिस्टम ल्याउन सकेका थिएनन् नि त। गर्न एउटा एक किसिमको चाहिँ भित्रबाट आकाङ्क्षा हुने भने, सोच हुने भने होइन, गर्छु भन्ने भावना ल्याउनु पर्यो।
सोच
अरूको लागि गर्छु, आफ्नो लागि होइन, आफ्नो लागि, तर धेरै त आफ्नो लागि गर्छु भन्ने भयो।
त्यो त अब मैले माओवादीकै कामहरूको बारेमा जोड्दै थिएँ त जनयुद्ध पछिका उपलब्धिहरूको विषयमा हामीले चर्चा गऱ्यौँ होइन।
समस्या यहाँ छ।
अब जनयुद्ध पछि माओवादी लगभग सरकारमै छ होइन। अब अलिकति देखिने खालका परिवर्तनहरू सत्तामा गएपछि माओवादीले के के गर्यो जुन आम जनताका लागि एकदम महत्त्वपूर्ण छन्?
पहिलो कुरा चाहिँ जनताको लागि विकेन्द्रीकरणको व्यवस्था जो गरिने सङ्घीयता लागू गरेर जनतालाई घर घरमै सुविधा दिएको छ, छैन? सडकहरू घर घरमै, घर आँगनमा सडकहरू पिच भएका छन्। अनि जनताले सेवा सुविधाहरू आफ्नो गाउँघरमै पाएका छन्। स्थानीय सरकार त्यहीँ छ होइन, सरकार स्थानीय त्यो सिंहदरबार त्यहीँ लगिदिएको छ। विभिन्न किसिमका त समस्याका समाधानहरू अहिले स्थानीय स्तरमै छन्। प्रत्येक गाउँपालिकामा 10 बेडको एउटा हस्पिटल निर्माण गर्ने भन्ने कुरा यो कहीँ चान्चुन कुरा हो। हिजो सिटामोल नपाएर जनता मर्थे गाउँमा, तर अहिले तपाईँको प्रत्येक गाउँपालिकामा चाहिँ एउटा कहीँ सम्पन्न भइसके, कहीँ सुरुवात छ। गाउँपालिकाको भवनहरू हेर्नुहोस्, भौतिक रूपमा सम्पन्न रूपमा छन् होइन। अनि यी अब अहिले यस्तो धेरै यावत कुराहरू चाहिँ
त्यो त स्वास्थ्य, शिक्षा, रोजगार, विकास, निकास, सुशासन, शान्ति भनौँ न, यो
यी सबै कुराहरू चाहिँ अहिले तपाईँको यही कुरालाई चाहिँ उहाँहरूले अहिले पनि तपाईँको सबै कुरा पुगेको छ नि त म भन्दिनँ, तर पुग्न चाहिँ धेरै कुराहरू चाहिँ गाउँ गाउँसम्म स्थानीय स्तरसम्म पुगिसकेका छन्। र अहिले चाहिँ हामीले अझै पनि धेरै गर्नुपर्ने छ। जस्तो तपाईँले भने जस्तो शिक्षा, स्वास्थ्य होइन, अहिले पनि कतिपय रोगलाई अस्ति भर्खर देख्नुभयो, कतिपय तपाईँको रोगहरूका उपचारहरू निःशुल्क गरिदिने भन्ने त सरकारले नीति ल्याएको छ नि त, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने छ होइन। अनि शिक्षामा चाहिँ तपाईँको शिक्षाको अन्तर हेर्नुहोस् यहाँ, यो शिक्षाको अन्तरलाई पनि हटाएर चाहिँ समान एउटा एक किसिमको शिक्षा यो देशमा चाहिँ ल्याउनु पर्ने छ होइन।
मलाई याद भएको
अहिले पनि तपाईँको एउटा तपाईँ बोर्डिङ स्कुलमा तपाईँ राख्न सक्नुहुन्न, म राख्न सक्दिनँ होइन, यो अन्तर धेरै छ होइन। सरकारी विद्यालयमा विद्यार्थी छैनन् अहिले, क्वालिटी छैन। यो शिक्षामा यति धेरै तपाईँको अन्तर हुनु हुँदैन।
त्यो त मैले बुझेको 64 सालमा पहिलोपटक प्रधानमन्त्री हुनुभयो होइन, 64 65 त्यस्तै।
64
त्यतिखेर एउटा चाहिँ पशुपतिको भेटी राष्ट्रियकरण गर्ने प्रचण्डको चाहिँ त्यो त्यति बेलाको एउटा चाहिँ निर्णय थियो कि जुन माओवादीहरूले प्रचार गर्न सकेको छैन जस्तो लाग्छ है, म एउटा चाहिँ पत्रकारको नाताले भन्दैछु।
हो।
त्यति बेला तपाईँको चाहिँ गोपाल किराँती सांस्कृतिक मन्त्री हुनुहुन्थ्यो। त्यो बेलादेखि अलिकति क्या जे होस् छोटो छोटोमा भन्नुपर्दा त्यति बेलाको सरकार हुँदै प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री, बाबुराम पनि हुनुभयो, त्यसै गरी अहिले पनि प्रधानमन्त्री हुनुपर्छ। उहाँको कार्यकालमा अलिकति जनताले प्रष्टसँग देख्ने, ल है माओवादीले यो गर्यो भन्ने खालका केही त्यस्तो उपलब्धिहरू भन्नु पऱ्यो भने यहाँले कसरी?
कमरेड प्रचण्डले अथवा प्रधानमन्त्रीले तपाईँ यति कुरा बुझ्नुहोस् कि यी संलग्न जो जो हुनुहुन्छ उहाँहरू सबै चाहिँ को नाम पहिले पनि आएको होइन, अनि कसैलाई पनि छोडिन्न भन्ने प्रचण्डले भन्नुभएकै पनि छ। तर यसमा चाहिँ मैले अघि नै भने नि, तपाईँको आफ्नो पनि बचाउने अरूलाई पनि पस्न नदिने भन्ने तत्त्वहरू बिचमा आए, जसले गर्दा माओवादी केन्द्रका मान्छेहरूलाई पनि बचाइदिने, तर त्यसको साटो आफ्नो पार्टीको मान्छेलाई पनि बचाउने, यो एउटा घृणित कार्यहरू चाहिँ बिचमा छन् जो देशको यो चाहिँ विरुद्ध हो, हाम्रो चाहिँ तपाईँको कानुनको विरुद्ध हो। त्यस कारणले पनि तपाईँको अहिले अब यी कुराहरू सबै कुरा प्रष्ट भइसकेपछि नयाँ मान्छेले केही गर्छ भन्ने हामीलाई आश छ। अब नयाँ गठबन्धनले चाहिँ कसैलाई छोड्नुहुन्न, यति हो,
तपाईँ एउटा युवा नेता होइन, तपाईँलाई धेरै जनताले चिन्नु पनि हुन्छ, ठ्याक्कै जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, तस्कर, भ्रष्टाचारी, गुन्डागर्दी, दादागिरी यो देश खतम पार्ने जोसुकै होस् प्रचण्डले जेल हाल्छन्, यो सरकारले जेल हाल्छ।
यदि हाल्नुपर्छ। हामीले के भन्छौँ भने यो देशमा काम गर्ने मान्छे, इमान्दारीसँग काम गर्ने मान्छेहरू बाहेक जोसुकै गुन्डाहरूलाई पनि यहाँ छुट छैन। गुन्डाहरूलाई चाहिँ यो देशमा कसैलाई छुट छैन, तस्करलाई पनि छुट छैन, भ्रष्टाचारीहरूलाई पनि छुट छैन, बलात्कारीलाई पनि छुट छैन, होइन? यी कसैलाई पनि हामीले चाहिँ छोड्नु हुँदैन। हामी त्यस्तो खालको एउटा संविधान हामीले निर्माण गरिसकेका छौँ। त्यो संविधानको अन्डरमा, त्यो हाम्रो देशको कानुनको अन्डरमा बसेर हामीले चाहिँ हाम्रो देश बनाउनु छ, जनतालाई सेवा सुविधा प्रदान गर्नु छ। र अहिले यस्तो तपाईँको अब 21औँ शताब्दीको अन्त्यतिर त आउन लागिसक्यो हामी। यति बेलासम्म पनि हाम्रो देश कस्तो स्थानमा छ तपाईँले देख्नुहुन्छ। अहिले हामीले तपाईँको यही राजधानी हो, राजधानीका हरेक ठाउँमा तपाईँ जानुहोस्, अहिले मुख छोपेर बस्नुपर्छ। अहिलेको जनता यही बस्ने हो। यही नेपाली जनता तपाईँको विश्वका हरेक कुनामा गएर कस्तो सुविधा सम्पन्न ठाउँहरू उसले देखिरहेको छ। हो, त्यो कुराहरूलाई चाहिँ हामीले लागू नगर्ने, हामी चाहिँ कहिलेसम्म यो यही स्थितिमा बस्ने? हामी त अहिले पनि 18औँ शताब्दी जस्तो बसिरहेका छौँ, होइन? यहाँ शिक्षा स्वास्थ्यबाट कति मान्छे वञ्चित छन्, आधारभूत तत्त्वहरूबाट चाहिँ अहिलेका जनता वञ्चित हुनु भनेको हामी 21औँ शताब्दीमा भएर पनि 18औँ शताब्दीको चाहिँ हामीले उपभोग गरिरहेको भन्ने सोच्नुपर्छ। यो स्थितिबाट हटाउनलाई अहिलेको कसैलाई त मेरो तेरो होइन मेरो अब यो भनेर बचाउनु यहाँ चाहिँ लाग्यो भने हामी जहिले यही स्थानमा हुनेछौँ, अगाडि कहिल्यै बढ्दैन। त्यस कारणले प्रधानमन्त्रीले यति प्रष्टसँग अगाडि बढ्नुपर्छ कि त्यो यो कसको हो, आँखा चिम्म गरेर कसैको मुख हेर्नु भएन,
व्यक्तिको मुख हेर्नु भएन, कुन पार्टी त्यो पार्टी यो पार्टी हेर्नु भएन।
आफन्त पार्टी कसैलाई पनि नहेरेर अगाडि बढ्नुपर्छ। मेरो चाहिँ यही अहिले पनि मेरो सुझाव यही हुन्छ।
यति बेला सरकारले राम्रो काम गरिराखेको छ होइन, सुरुवात गरेको छ, मैले अगाडि पनि भने होइन। अब सत्ता गठबन्धन एउटा दलहरू परिवर्तन भएर अहिले चाहिँ विभिन्न किसिमका कामहरू भइराखेका छन्। यति बेला काङ्ग्रेसले भने सांसद अवरोध गरिराखेको छ, गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत मागिराखेको छ। यसको पछाडि के कारण होला?
यसको पछाडि चाहिँ कङ्ग्रेसले अब यो अस्ति गठबन्धन चेन्ज हुनुभन्दा पहिला अब यो अहिले नयाँ गठबन्धनलाई पनि हामी हुन दिन्नौँ, बरु नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँको चाहिँ हामी बरु उच्च पदस्थ राखेर हामी चाहिँ अर्को गठबन्धन बनाउन तयार हुन्छौँ भनेर एक्सर्साइज गरेको पार्टी हो।
प्रधानमन्त्रीले दिन तयार हुनुहुन्छ
प्रधानमन्त्री नै बरु दिन्छौँ, तर अरूलाई प्रचण्डलाई चाहिँ हामी सरकार चलाउन दिन्नौँ, यिनलाई पनि फेल गर्छौँ भन्या पार्टी हो। यिनले अब त्यस्तो लाइनमा लागेकोलाई चाहिँ उनीहरूले चाहिँ अहिले आएर सडक अवरुद्ध गर्नु, के अरे सदन अवरुद्ध गर्नु भनेको चाहिँ यो त्यति ऊ छैन, सान्दर्भिक छ लाग्दैन मलाई, होइन?
सांसद।
किन उहाँलाई स्पष्ट दिनु पर्यो नि, अवरुद्ध गरेर हुन्छ? रविले भन्नुभयो, त्यही भनिरहनु भएको छ गृहमन्त्रीले, मलाई अगाडि दिनुहोस् न, अगाडि टेबलमा जान दिनुहोस् न, डेस्कमा गएर म स्पष्टीकरण दिइरहन्छु त, मसँग फाइल पक्रिरहनु भएको छ, अनि उहाँले चाहिँ अवरुद्ध गरेर सुहाउँछ? के सोध्छ मान्छेले?
होइन, एउटा लोकतान्त्रिक दल काङ्ग्रेसले यसरी सांसद अवरोध गरेपछि कहिले देश बन्छ?
अब अवरुद्ध त उहाँले गर्नुपर्छ। कति बेला गर्नुपर्छ? जति बेला जनताका मूलभूत मुद्दाहरूमा चाहिँ सरकारले व्यवस्था गर्छ, गर्नुपर्ने ठाउँमा चाहिँ काम गर्दैन, जहाँ चाहिँ तपाईँको के अरे अस्थिरता, मतलब जनताले पाउनुपर्ने कुराहरू चाहिँ नपाएको ठाउँमा चाहिँ उनीहरू बोल्दैनन्, होइन? सरकारको कुरामा मात्रै उनीहरू चाहिँ तपाईँको सडक अवरुद्ध गरिरहेका छन्। यो सुहाउँदैन, होइन?
त्यो त उहाँहरूको त एकपछि अर्को सांसदले बोलिराख्नु भएको छ। रवि लामिछाने पासपोर्ट सम्बन्धी कुराहरू उठाउनु भएको छ, शिक्षा मन्त्रीका कुराहरू उठाउनु भएको छ होइन, त्यसै गरी सहकारी प्रकरण उठाउनु भएको छ।
यो त उहाँहरूले गर्ने टाइम पास मात्रै हो, यो समयको बर्बादी हो। हामी के भन्छौँ भने उहाँहरूले यत्रो वर्षसम्म चाहिँ तपाईँको सदनमा चलेको मान्छे, सदनमा के पार्टी सञ्चालन गरेको मान्छे अहिले पनि तपाईँको चाहिँ त्यही छ क्या रफ्तार, त्यही सडक अवरुद्ध के अरे सदन अवरुद्ध गर्ने, हल्ला गर्ने, अनि त्यसपछि टाइम पास गर्ने। यो त टाइम पास भयो नि त। तपाईँको 2 दिन 3 दिनमा त चाह्यो भने चाहिँ के गर्न सकिन्छ हामीले? एकै दिनमा तपाईँको देख्नु भएन चाइनामा कत्रो हस्पिटलहरू बनायो, कति हजार हस्पिटल बनाएकै दिनमा चाह्यो भने। तर उहाँहरूले त्यो यो भनेको समय बर्बादी हो, यो नगरौँ। उहाँलाई स्पष्टीकरण दिनुहोस्, स्पष्टीकरण दिनु पऱ्यो नि त पहिला, त्यस पछाडि चित्त बुझेन भने बरु गरेको भए सुहाउँथ्यो। तर अहिले भनेको समयको बर्बादी र उहाँलाई चाहिँ यो काम गर्न दिन्नौ, सरकारले चाहिँ ढिलो गर्यो, सरकारलाई काम गर्न नदिनु भनेको उहाँको देश बिग्रिनु हो भन्ने उहाँलाई थाहा छैन होइन। उहाँहरूले चाहिँ खालि तपाईँको हल्ला मचाइदिएपछि अब हामीले त ठुलो काम गऱ्यौँ भन्ने छ कि त्यो केही पनि होइन, त्यसको अर्थ न पर्थ केही छैन।
त्यही त गृहमन्त्रीले त म त स्पष्टीकरण दिन्छु, मैले स्पष्टीकरण दिइसकेपछि भोलि उहाँको सातो पो उठ्ने हो कि भन्ने त्यो अभिव्यक्ति दिइराख्नु भएको छ रविले।
ल रविले हो त हो भनिरहनु भएको छ त।
तैपनि संसद
हामी पनि के भन्छौँ भने रविले अथवा गृहमन्त्रीले अगाडि डेस्कमा गएर आफ्नो स्पष्टीकरण पहिला दिनु पर्यो। त्यो दिइसकेपछि त जनताले बुझ्छ र अनि उहाँ कङ्ग्रेसलाई गाली गर्छ नि त। त्यही भएर उहाँहरूले अहिले चाहिँ एक दुई दिन हल्ला गर्नुभएको। यसमा त मैले भने चाहिँ टाइम बर्बादी, समय बर्बादीको मात्रै हो, यसो नगरौँ, यसो गर्नु
होइन, अर्कोतिर एउटा चाहिँ फेरि प्रसङ्ग आउँछ, रविले चेकलिस्ट पनि बनाउनु भएको छ, त्यसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बन्द भएका फाइल फेरि खोल्ने, त्यसै गरी अन्य विभिन्न किसिमका प्रकरणहरू जुन काङ्ग्रेसका सांसदहरू मन्त्रीहरू नै जोडिएका फाइलहरू पनि खोल्दैछन्, त्यो सुइको पाएपछि चाहिँ संसद अवरोध भएको भन्ने पनि छ नि, के हो खास?
हो। उहाँकै उच्च पदस्थ नेतागणहरूले तपाईँको भुटानी शरणार्थीमा संलग्न भएको त पूर्व हामीले देखिहाल्यौँ। त्योभन्दा पनि जति उहाँले जति चाहिँ तपाईँ पक्रिनु भएको छ त्योभन्दा अर्को मान्छे पनि त्यहाँ संलग्न छन्, तर तिनीहरूलाई चाहिँ समात्न नसकेको कुरा प्रश्न छ। यही कुरामा चाहिँ तपाईँको उहाँहरूलाई शङ्का छ, डर छ, यदि हाम्रो नेता फेरि पक्रिने हुन् कि। अहिले त उहाँहरू त भगाउन लागिरहनु भएको छ भने सुनिन्छ, मतलब आफ्नो त्यो संलग्न कोही मान्छेहरू यदि हुनुहुन्छ भने भाग है, भागिसक्यो या आइसक्यो, कोही इन्डियातिर गइसक्यो अरे, कोही कता गइसक्यो अरे, कोही हामीले पेपरहरूमा देखिरहेछौँ त होइन। यो हिसाबले पनि उहाँहरूले चाहिँ यो उहाँसम्म नपुगोस् अथवा त्यहाँ डिबेट केही वार्तालापहरू गर्न पाइयोस्, समयको बर्बादी गर्दै त्यसलाई चाहिँ कुरा मिलाउन पाइयोस् बाहिर बाहिर भन्ने चाहिँ उहाँहरूको ध्येय पनि छ। त्यो ध्येय पनि प्रष्ट देखिन्छ त्यसमा चाहिँ।
मन्जु खँड आर्जु देउवाका नामहरू पनि जोडिए तर पक्राउ परेनन्।
अवश्य अवश्य देखिएको परेनन्,
यति बेला पक्राउ गर्ने तयारी छ भन्ने हल्ला पनि बाहिर गाईको सुनिन्छ कि।
एकदम हामीले त्यो पर्खिरहेका थियौँ, पक्रिनुपर्छ होइन। कति भोइस मेसेजहरू हामीले भोइस कलहरू आउट भएका देख्यौँ हामीले सार्वजनिक रूपमा, तर पनि उहाँहरूलाई पक्रिएनन् होइन। विडम्बना यही हो नेपालको उच्च पदस्थ पदाधिकारीहरू अथवा नेतागणहरू चाहिँ बचेर हिँड्ने, उनका चाहिँ तपाईँको प्रमाण नष्ट गर्ने, यो देशको विडम्बना, नेपालको यो विडम्बना नै यही हो। यही उहाँले नै देश नबन्या हो। यसो हुनु हुँदैन, उहाँहरू पक्रिनुपर्छ, उहाँहरू पक्रिनुपर्छ। यदि गल्ती छ भने उहाँलाई अनुसन्धान घेरामा हाल्नुपर्छ। म गृहमन्त्रीजीलाई भन्छु, तपाईँले जोसुकै होस् पकडेर अनुसन्धानको घेरामा ल्याउनुहोस्। यदि उहाँहरू चाहिँ दोषी हुनुहुन्छ भने बकाइदा कारवाही गर्नुपर्छ, जेल पठाउनुपर्छ,
त्यही त सुन प्रकरणको चाहिँ एउटा आयोग बनेको थियो, आयोगले चाहिँ गृहमन्त्रीलाई एउटा चाहिँ त्यो आयोगको प्रतिवेदन बुझायो। प्रधानमन्त्रीजीले चाहिँ गृहमन्त्रीलाई भन्नुभएको छ तपाईँ अगाडि बढ्नुहोस्, आयोगले जे जति सुझाव दिएको छ त्यसमा टेकेर काम गर्नुहोस्, मबाट कुनै पनि चाहिँ अवरोध हुँदैन भन्नुभएको छ।
स्पष्ट रूपमा भन्नुभएको छ। त्यही कार्यमा चाहिँ गृहमन्त्री लाग्नुहुन्छ भन्ने कङ्ग्रेसलाई डर छ। त्यही डरले चाहिँ उहाँहरूको चिच्याहाट, एक किसिमको चिच्याहाट आइरहेको छ। अब यसमा चाहिँ 2-4 दिनमा केही एक्सन त देखिन्छ। त्यसमा प्रधानमन्त्रीले पनि अब स्पष्टीकरण उहाँ दिने माग आइरहेछ। उहाँलाई त यो हल्ला गरेर मात्रै देश, उहाँ हल्ला गरेर टाइम पास गर्नु छैन प्रधानमन्त्रीलाई, पक्कै पनि उहाँले एउटा स्पष्टीकरण दिनु होला। त्यसो अगाडि बढ्छ। अगाडि बढिसकेपछि चाहिँ जो जो तपाईँको चाहिँ यो अनुसन्धानमा चाहिँ संलग्न मतलब देखिए नामहरू आइरहेछन्, सबलाई चाहिँ पकडेर सबैलाई चाहिँ हामीले चाहिँ खोरमा भएको देख्न चाहन्छौँ। किनभने यिनलाई कसैलाई छुट छैन,
आर्जु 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 यति बेला मान्छेको मन मनमा मस्तिष्कमा टोल टोल चोक चोक गल्ली चिया पसलमा आर्जु देउवाको नाम नआउने कुनै पनि ठाउँ छैन।
छैन। छ
आर्जु देउवालाई यो सरकारले पक्राउ गर्छै गर्दैन, यति कुरा आज खुलाइदिनुहोस् तपाईँ।
यो अनुसन्धानको घेरामा ल्याउनुपर्छ, दोषी भए पक्र्नुपर्छ र उहाँहरूलाई सजायको भागीदार हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ, अब म त यो यही हो भनेर अहिले भन्न सक्दिनँ, तर यदि यति धेरै तपाईँको पत्र पत्रिकामा, सामाजिक सञ्जालमा होइन सबैको तपाईँको चाहिँ धेरै आइसकेपछि उहाँलाई अनुसन्धानको घेरामा चाहिँ ल्याउनुपर्छ, पहिला चाहिँ पक्र्नुपर्छ, अथवा दोषी नभए उहाँलाई कसले पक्र्छ, पक्र्दैन नि त। तर आफूले त अगाडि उभिएर दिनु पऱ्यो नि, जनतालाई दिनु पऱ्यो। उहाँले यो प्रचण्डलाई तपाईँ उहाँ प्रचण्डको रिसले समात्न खोजेको हो र? होइन नि त। यो देशको कानुनको विरुद्धमा गएको हुनाले यो जनतालाई चाहिँ तपाईँको स्पष्टीकरण दिने दायित्व त उहाँहरूको हो नि त। देशको चाहिँ तपाईँको प्रधानमन्त्री भन्दा माथि प्रधानमन्त्रीलाई चलाउने मान्छेहरू उनीहरू त होइन, अनि उनीहरू आफू चाहिँ त जनतालाई स्पष्टीकरण दिनु पर्दैन, जनतालाई स्पष्टीकरण दिने हो। म छैन, म चाहिँ यसमा संलग्न छैन भन्ने किसिमको प्रमाण ल्याउनुहोस् न त, होइन? त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्ने हो। म चाहिँ गृहमन्त्रीलाई चाहिँ त्यो सबलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ नै भन्छु। उहाँहरू यदि भागीदार हुनुहुन्छ भने सजायको भागीदार भन्नै पर्छ, जेल जानै पर्छ।
गृहमन्त्रीले आँट गर्नुभयो भने प्रधानमन्त्रीबाट साथ हुन्छ, माओवादीबाट तपाईँहरू जस्ता युवा नेताहरूको पनि साथ हुन्छ, तर भ्रष्टाचारी जोसुकै होस्, गलत गर्ने जोसुकै पक्राउ गर्नुपर्छ भन्ने तपाईँको अडान हो।
अडान एकदम 100% अडान हो। यसमा एक हामी त यही खोजिरहेका छौँ। हामीले हाम्रो पार्टीका नेताहरूले पनि यसरी जाउन्, होइन, आँखा पाखा कसैलाई होइन, कानुनको अन्डरमा बसेर चाहिँ यसरी काम गरून् भन्ने चाहिँ हाम्रो सोचाइ हो, हाम्रो चाहिँ त्यो धारणा छ।
त्यो त यति बेला
हामी कसैलाई पनि बचाउ भन्नेवाला छैनौँ, तर त्यो हिसाबले राम्रो गर्नु पऱ्यो नि। तपाईँको यत्रो जनताहरूले चाहिँ गाउँ गाउँबाट चाहिँ बचाएर ल्याएको पार्टी हो, एक दुईजना चाहिँ हर्ताकर्ता मान्छेले चाहिँ तपाईँको बचाउनु, यो त बचाउनु भन्दा पनि बिगार्नमा लागेर हुन्छ। यो त तपाईँको सरासर अन्याय भयो, यो सरासर तपाईँको जनतामाथि चाहिँ एक किसिमको अपराध हो यो।
त्यो त माओवादीहरू पछिल्लो पटक अलिकति देश बनाउनु पर्छ कि भन्ने सोचले अगाडि बढेको हो कि हिजो चाहिँ पूर्व उपप्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छे पक्राउ पर्दाखेरि चाहिँ काङ्ग्रेसले पनि सडकमा मान्छे उतार्यो, एमाले पनि टोपबहादुर पक्राउ पर्दा सडकमा मान्छे उतार्यो। आज दिपेश पुन लगायतका व्यक्तिहरू, राहुल महराहरू पक्राउ पर्दै गर्दा तपाईँहरू त मेरो पार्टीको नेता किन पक्राउ गरे भनेर आवाज उठाएको देखिँदैन। खास तपाईँहरूको चरित्र स्वभाव यति बेला परिवर्तन भएको हो?
हामीले के भन्छौँ भने हामीले धेरै ठाउँमा भनिरहेका छौँ, कसैलाई पनि हाम्रो यो यदि अरूलाई पक्राउ गर्नुपर्छ भने अरूलाई कानुनको दायरामा ल्याउन चाहने मान्छेले अथवा चाहने पार्टीले अथवा नेतृत्वले चाहिँ सबभन्दा पहिला आफ्नोलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रा धेरैजसो साथीहरूको धारणा चाहिँ मतलब पार्टीमा चाहिँ धेरै यो छ र प्रचण्डको स्पिरिट पनि थियो, उहाँले बचाउनु भएको छैन कसैलाई, तर ठोस प्रमाण जब भेटियो अलि जानुभयो त।
आज
हामीले कोही बचाउ भनेर गरेको छैनौँ नि, तर अनुसन्धान सही हुनु पर्यो, उहाँहरू दोषी हो होइन भन्ने कुरा चाहिँ होइन न्यायालयले छुट्याउला, त्यस पछाडि चाहिँ त्यो अनुसारको सजाय भागीदार हुनुपर्छ। यदि हामीले हाम्रोलाई बचाउने हो भने अरूलाई किन समात्ने, छोडिदियो भयो नि त सबलाई, होइन? सुरुवाती त हामीबाट गर्ने हो। त्यो स्पिरिट प्रचण्डसँग छ, उहाँले त्यो अगाडि त्यो अनुसार बढ्नु भएको छ।
त्यो त सामाजिक सञ्जालहरूमा देख्छु क्या मैले, दिपेश पुनको बचाउमा एकजना माओवादी पनि देखिएन, मैले चाहिँ देखिनँ है। यसको मतलब अलिकति देश बनाउनु पर्छ भन्ने हुटुटी माओवादी सबैप्रति जाग।
माओवादी केन्द्र बाहेक अरूसँग देश बनाउनुपर्छ हुटहुटी धेरै कम छ। यदि हुँदैन थियो भने त्यत्रो तपाईँको चाहिँ सङ्घर्ष किन गर्नु पर्थ्यो, त्यत्रो त तपाईँको हाम्रो नेपाली जनताको शहादत किन जानु पर्थ्यो, है, किन उनीहरू शहीद बन्नु पर्थ्यो? तिनीहरू यत्रो जनताले चाहिँ दुःख गरेर ल्याएको यो परिवर्तन जो छ, यो परिवर्तनलाई बचाउनलाई त हामी नै लाग्ने हो नि, होइन? अहिले तपाईँको 32 सिट यता र उता भन्ने जो गरिरहेछन् नि, यो भनेकै के हो भने परिवर्तनलाई चाहिँ हामी जोगाउन चाहन्छौँ। यहाँ त तपाईँको अहिले पनि देख्नु भएको छ नि, यो परिवर्तनलाई कसैले चाहिँ बिचमै तुहाउन खोजिरहेछ अहिले पनि।
होइन, नेपाली काङ्ग्रेसभित्र त हिन्दू राष्ट्र लगायतका विषयले पनि प्रवेश पायो, सत्ता गठबन्धन टुट्नुमा त्यो पनि एउटा कारण देखिन्छ होइन। अब यो विषयमा हामी अर्को पटक कुरा गरौँला होइन।
अब यस्तो हो,
अब तपाईँलाई आफ्नो व्यक्तिगत धारणा, अब जुन सरकारले एक्सन चाल्छ त्यसमा तपाईँ स्वयं परे पनि भित्र हाल्नुपर्छ, अर्को माओवादीको कोही पर्छ भने भित्र हाल्नुपर्छ, अथवा जोसुकै होस् यो सरकार अगाडि बढ्नुपर्छ भन्ने तपाईँको व्यक्तिगत धारणा हो।
व्यक्तिगत धारणा त मेरो स्पष्ट छ। म त जो कोही पनि कानुनभन्दा दायाँ बायाँ गर्छ भने कसैलाई छुट दिने या कसैलाई चाहिँ अधिकार छैन, छुट दिनेलाई पनि अधिकार छैन र छुट उनीहरू पाएर बस्ने अधिकार पनि छैन। एउटा हामी तपाईँको समुन्नत समाज निर्माण गर्ने हो, यो उसमा चाहिँ नेकपा माओवादी केन्द्र लागिरहेको छ। यसमा कसैले तपाईँको हाम्रोलाई बचाउने र अरूलाई फसाउने भन्ने हुँदैन। जो पनि तपाईँको अनुसन्धानको घेरामा आउनेहरू सबलाई चाहिँ तपाईँको कारबाहीमा हुनुपर्छ, दोषी भए कारबाही गर्नुपर्छ, होइन भने फेरि दोषी छैनन् भने उनलाई पनि जबरजस्ती हाल्ने पर्छ भन्नेमा हामी छैनौँ, अर्को पार्टीका मान्छे भए पनि होइन। तर के भन्छ भने सबै मिल्नु पर्यो। यो माओवादी केन्द्रले मात्रै देश बनाएर देश बन्ने होइन, सुरुवाती उसले गरेको छ, साथ सबैले दिनुपर्छ भन्ने हाम्रो धारणा हो। बाटो प्रचण्डले लगाउनु भएको छ, बाटो चाहिँ तपाईँको यो बाटोबाट जाउँ भनेर एउटा चाहिँ तपाईँको भिजन दिनुभएको छ, त्यसमा चाहिँ दौडिसक्यो, देश अगाडि दौडिसक्यो, कसैले तपाईँको अब पछाडिबाट तानेर फर्किनेवाला छैन। त्यो हिसाबले चाहिँ त्यो बाटोमा सबैजना अगाडि काँधमा काँध मिलाएर चाहिँ अगाडि बढेपछि मात्रै यो देशले चाहिँ अलिकति काँचुली फेर्न सक्छ। होइन भने यस्ता यस्ता यस्तै बस्ने हामी भन्ने भने झगडा गर्ने बस्ने, सबैले एकले अर्कालाई चाहिँ तपाईँको देख्न नसक्ने, यो पनि गलत प्रवृत्ति छ नेपालमा। म नेकपा माओवादीको मान्छे हुँ भने मैले माओवादी के अरे एमालेको कार्यकर्तासँग कराउने होइन, अरू अरू कुरा गर्ने, अरू मान्छे त्यो हामीलाई देख्न नसक्ने, यो प्रवृत्ति जब नेपालमा छ, यो चाहिँ यो प्रवृत्ति गलत छ। मैले के भन्छु भनेपछि हामी जनता पनि अलिकति चाहिँ चिन्तित हुनुपर्छ यो विषयमा, हामीले पनि केही सिक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। सबैले चाहिँ एउटा कुनै पनि विषयवस्तु आयो भने त्यसलाई चाहिँ अध्ययन गरेर अलिकति छलफल गरेर अगाडि बढाउनुपर्छ। यो त होइन त्यत्तिकै राम्रो गरेकोलाई पनि तपाईँको होइन भनिदिइहाल्छन् कि विषय के हो होइन, प्रसङ्ग के हो, त्यसको ब्याकग्राउन्ड के छ अथवा त्यसको इतिहास के हो, त्यसलाई अलिकति केलाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ हाम्रो अहिलेको जेनेरेसन चाहिँ।
यहाँ माओवादीको युवा नेता, यो देशमा माओवादीले युद्ध गरेर शान्ति प्रक्रियामा आएको पनि थुप्रै वर्ष भइसक्यो। यस अन्तरालमा भर्खरका हिजो भर्खर जन्मेकाहरू आज तपाईँको चाहिँ एउटा जवान लक्का जवान भइसके होइन, अब +2 पास गरे ब्याचलर गर्ने भइसके। यति बेला माओवादीले के चाहिँ गर्यो त यो देशमा होइन? धेरै मान्छेले त्यो माओवादीले एउटा चाहिँ जनयुद्धलाई लिएर एउटा हिंसाको रूपमा पनि परिभाषित गरिदिने होइन, जनयुद्धलाई त एउटा चाहिँ अब अपराधीकरण पनि गरेको पनि देखिन्छ। अब खास यो देश परिवर्तनको लागि माओवादीले के चाहिँ गर्यो यो बिचमा युद्ध हुँदै शान्ति प्रक्रियामा हुँदै सरकारसम्म आइपुग्दा चरणबद्ध तरिकाले कुरा गर्दै जाँदाखेरि माओवादीले चाहिँ खास देशको लागि के गर्यो?
हेर्नुहोस्, यो विषयमा चाहिँ कुरा के छ भने तपाईँले भनेको जस्तै जब माओवादी शान्ति प्रकरणमा आयो त्यस पछाडि जन्मेका धेरै हाम्रा नेपाली भाइहरू, दाइ भाइ के भाइ नै भनौँ, त्यसपछि जन्मेका त सबै पछाडिको जेनेरेसन हो। यो जेनेरेसनले के बुझेको छैन भने यो जेनेरेसनले वास्तविकता बुझेको छैन होइन। नेकपा माओवादी केन्द्रले अथवा माओवादीले 2052 सालमा 47 बुँदे तपाईँको बुँदाहरू चाहिँ लिएर जब यो देशसँग चाहिँ यो देशको सरकारसँग चाहिँ वार्ता गर्यो, त्यस पछाडि कुरा नमिलेपछि अनि जब जनयुद्धमा गयो, जनयुद्धमा किन गयो, जनयुद्धका प्राप्तिहरू के हुन्, त्यस पछाडि देश कुन मोडेलमा हिँडिरहेको छ होइन भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनले अध्ययन गर्न बाँकी छ, गरेको पाइँदैन। सतही रूपमा अहिले हामीलाई प्रशस्त रूपमा चाहिँ अभाइलेबल जो सामाजिक सञ्जाल छ, मोबाइल चलाएर र अरू मान्छेहरूले चाहिँ भनेको भरमा लेखेको स्ट्याटस कपी पेस्ट गर्दै साथीहरू चाहिँ दौडेको देखिन्छ। यो वास्तविकता होइन। हामीले के भन्न चाहन्छौँ भने मेरो इक्जाम्पल दिनुहुन्छ भने मैले मेरो गाउँको नजिकमा मैले देखेको, मैले आँखाले देखेको यो सङ्घीयता लागू हुनुभन्दा पहिला तपाईँको धुलाम्य सडक र हिलाम्य सडकमा गाडीहरू 2 दिनसम्म चाहिँ फसेको, गाडी धुलोमा चाहिँ गाडी नदेखिने, हामी स्वास्थ्यको तपाईँको स्वास्थ्यको त कुरै नगरौँ, त्यति बेला कस्तो थियो होला कन्डिसन। त्यो स्थितिमा एउटा नागरिकता बनाउने बेला हामी चाहिँ के अरे जिल्लाको सदरमुकाम धाउने, कति तपाईँको त्यहीँ पनि कतिले तपाईँको सोर्स लाएर पकडवालाले चाहिँ छिटो गर्ने, अरूले चाहिँ धाउने, कति दिन धाउने, हाम्रो त्यहीँ तपाईँको हाम्रो जीवनी दैनिकी त्यहीँ सकिन्थ्यो होइन। जग्गाको कर तिर्न हामी चाहिँ धाउनु पर्थ्यो उहाँ मालपोत कार्यालयमा जिल्लामा होइन। यी यस्ता साना साना कुराहरूलाई इक्जाम्पल लिँदाखेरि मात्रै एउटा गाविसमा 5 लाख रुपियाँ त्यता राणा त्यति बेला राजा शासकहरूले त्यति बेलाको व्यवस्थाले चाहिँ एउटा गाविस भनेर फालिदिएको थियो। एउटा 5 लाख रुपियाँले चाहिँ यो गाविस चाहिँ बन्छ 5 वर्षसम्म। जब यो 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 त्यति त्यो भनेको के हो भने सबै चाहिँ तपाईँको एकात्मक व्यवस्थाले सबै उसले जे जति त्यो सबै राजधानीमा सदरमुकामहरू केन्द्रित थिए।
त्यो व्यवस्थालाई चाहिँ अहिले नेकपा माओवादी केन्द्रले जब त्यो गरेको क्रान्तिको उपलब्धि के हो भने नेपालमा सङ्घीय लोकतान्त्रिक व्यवस्थाको चाहिँ त यहाँ पूर्ण भइरहेछ, भयो होइन। यो आइसकेपछि हाम्रो अहिले तपाईँको स्थानीय सरकारहरू गठन भए, प्रदेश गठन भए र स्थानीय सरकार भनेको के हो भने स्थानीय मतलब नेपालका विभिन्न ठाउँमा तपाईँको अहिले हामी तपाईँ जानुभयो भने हरेक ठाउँमा एकदम सेवा सुविधाहरू सम्पन्न तपाईँको जनताहरूले चाहिँ सेवा पाइरहेको हामीले आँखाले देख्न पाउँछौँ। हामीले पनि बनाएर आयौँ, हामीले नागरिकता गाउँमा बनायौँ, जन्मदर्ता त्यहीँ बनायौँ होइन। अनि त्यस पछाडि तपाईँको अहिले त्यो पिच बाटाहरू हेर्नुहोस्, एउटा भौतिक परिवर्तन त कति भइरहेको छ। जनतालाई सेवा सुविधाको कुरा गर्नुहोस् न, अहिले बिजुलीको तपाईँको पैसा तिर्न त्यहाँ जान्छ। अहिले आफै हेर्नुहोस् न, तपाईँको एउटा गाउँपालिकामा 5वटा 6वटा ब्याङ्कहरू गएर बसिरहेछन्। त्यो स्थिति थियो पहिला। अहिले कुना कुनामा तपाईँको बाटा बाटामा घरहरू गएको छ, घर घरमा पानी छ, पानीको धारा आइरहेछ। यी कुराहरू त सामान्य कुरा भयो कि यति कुरा पनि हामीले नबुझेर चाहिँ तपाईँको यो त खालि तपाईँको हत्यारा होइन, जनताको हत्या गरेर आएको भन्ने व्यवस्था छ नि। मलाई पनि एकचोटि सेनाले हानेको कि मेरै घरमा आएर मेरै आँगनमा मलाई सेनाले हानेको बुवा आमाको अगाडि। ल आफै भन्नुहोस्, तपाईँले एउटा तपाईँको परिवारसँग बसिरहनु भएको छ, दोष केही छैन, पढिरहनु भएको छ, तपाईँलाई आएर चाहिँ एउटा विषय ओइ माओवादी देखाइदिस् म झ्याप्पा हान्यो भने तपाईँको त्यो मनस्थिति कस्तो हुन्छ?
तपाईँ आफै पनि पर्नुभयो त्यस्तो समयमा?
मलाई खुल्ला मेरो बुवाको अगाडि मेरो आमालाई समातेर हँसिया ल्याउनुहोस् त, काटिदिन्छु यसको यो कपडा काटिदिन्छु आर्मीबाट।
आर्मीबाट
मेरो घरको आँगनमा मेरो आमाले, म अहिले पनि आमालाई अगाडि राख्नुहोस् भन्न सक्छु कि, अनि पटक हानिहाल्यो भने झ्याम के झ्याम हानिदियो मेरो साथीलाई त्यहाँ। तर त उसो के अरे यो बजारको चोकबाट घसार्दै ल्याएको छ, हेर्नुहोस्, घसार्दै लुगामा घसार्दै ल्याएको छ।
खसार्दै
अनि ल माओवादी देखा। अन्याय त कसले गर्यो? अन्याय अत्याचार कसले गर्यो? दिलबहादुर रम्तेललाई बच्चालाई कसले मार्यो? सुरुवात कसले गर्यो? त्यो पनि बुझ्नु पऱ्यो नि। रम्तेल जो नेपाल यो के अरे शहीद, पहिलो शहीद हो, जनयुद्धको पहिलो शहीद हो, उनलाई कसले मार्यो?
पहिलो सही
माओवादीले मारेर शहीद भयो त?
त्यो त राज्यबाट
गोर्खामा राज्यले मारे हो नि त घरबाट तानेर, होइन? अनि यदि एउटा बच्चालाई चाहिँ उसले मार्छ भने उसको बाबामा के हेरेर बस्छ, होइन? मैले थाहा पाएको के हेर्नुहोस्, रोल्पाको कोर्चाबाङमा म गएको थिएँ कि मङ्सिर 8 गते कोर्चाबाङमा गएको थिएँ। हेर्नुहोस्, एउटा मान्छेको घर, मेरो आफन्तको घरमा कोरल्न बस्यो भन्छ नि हामीले, चल्ला कोर्नु बसेको,
कोरलमा बस्ने
त्यत्तिकै आइरहेछ हेर्नुहोस्, पुलिसहरू आर्मीहरू आइरहेछ, कोर्न बसेको उसलाई चल्ला के अरे माउ भन्छ नि, कुखुरा कुखुरा लगेर हिँडिदियो।
हो
अनि कोर्ला बसेको अन्डा त बिग्रिन्छ, अन्डा त बिग्रेको छ नि, अन्डा बिग्रेको छ, तर उसले चाहिँ कुखुरा त खान सक्यो नि, कुखुरा तानेर लगिदियो।
कोरलमा बसेको
अनि त्यो घरको मान्छेले के गर्छ हो, यो यस्ता यस्ता विभिन्न खालका घटनाबाट चाहिँ तपाईँको यो युद्ध चाहिँ अझ माथि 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 तपाईँको बढेको हो नि त। यी कुराहरूलाई पनि अध्ययन गर्नु पर्यो। यस्ता कुराहरूलाई पनि म जस्तो मान्छे पढिरहेको मान्छेलाई आएर हान्ने झ्याम्मा हानेपछि अनि मेरो चाहिँ के हुन्छ आन्तरिक रूपमा, मेरो मस्तिष्कले केही सोध्दैन, होइन? म पनि त मसँग पनि त विद्रोही होला नि त केही, किन म त्यति कारणले त गएको होइन। यो देशमा थिचोमिचो कति थियो हिजो, तपाईँले अहिले तपाईँले त्यहाँ मधेसमा गएर मधेसी भाइलाई यहीँ पनि पहाडी एरियामा पनि तपाईँले मधेसी मधेसी भन्न पाउनुहुन्छ? त्यो अधिकार कसले प्रदान गर्यो? दलितलाई दलित भन्न पाउनुहुन्छ? दलित भनेर तपाईँको के अरे उसमा मन्दिरभित्र छिर्न दिँदैन अहिले पनि। अहिलेको समयमा त्यही हो गर्ने, मन्दिरलाई पनि मन्दिरमा दलितले पूजा गर्न पाउँदैन भन्ने कहिले लेखेको छ? अहिले पनि हेर्नुहोस्, कतिपय तपाईँको के हो कुल के भन्छ त्यसलाई, अहिले मैले बुझेँ, एउटा भन्छ नि हाम्रो कुलदेवता होइन, हाम्रो के अरे त्यो त्यो मैले बिर्सेँ, यो विषयलाई मैले बिर्सेँ।
कुलदेवता चित्रलेखी ठिक छ।
तर दलितहरूको र हाम्रो पनि मिल्दो रहेछ कि, एउटै हो कि, तर यो त के अरे काम गर्ने तरिकाबाट फरक बनाइदियो र पुरै दलित भन्यो। अहिले तपाईँ दलित भन्नुहोस् त कसैलाई, त्यो अधिकार भन्न पाउनुहुन्न, तपाईँ स्वतन्त्र हुनुभयो भनेर बनाइदिएको कसले? नेकपा माओवादी केन्द्रले।
तपाईँ एउटा पश्चिमको व्यक्ति होइन, हिजो छुवाछुत त्यसै गरी विभेदहरू, वर्ण जाति अन्य विभिन्न किसिमका विभेदहरू तपाईँ आफैले पनि त समाजमा देख्नुभयो होला नि होइन?
भोगेर आयौँ हामीले। म स्कुलमा पढ्दाखेरि दलितहरूको साथीहरूको घरमा गएर मैले पानी खाएँ भने घरमा आएर मलाई चाहिँ मेरै नभने मेरो अङ्कलहरूले अथवा अरूहरूले किन खाइस् भनेर म घर आउनुभन्दा पहिला अरूले आएर भनिदिन्थ्यो, कुरा लगाइदिन्थ्यो र तपाईँको मलाई गाली खान्थेँ कि मैले मजाले।
त्यस्तो अवस्था थियो हिजो।
यो त सामान्य हो। योभन्दा त कस्ता कस्ता थिए, कस्ता कस्ता थिए। तपाईँको दलितहरूलाई चाहिँ कहीँ छुनै नदिने होइन, अनि भित्र ऊ नदिने, यो त यस्ता कुरा त तपाईँको कति थिए कति थिए कि जुन हुनै नपर्ने हो। मानव मानव भइसकेपछि, रगत एउटै भइसकेपछि हामीले कसैलाई चाहिँ तल र माथि गरेर थिचोमिचो पार्ने होइन नि, त्यो भनेर त अन्याय गरेकै हो नि त। यी कुराहरू, यी यावत कुराहरूलाई चाहिँ परिवर्तन गर्दै नेकपा माओवादी केन्द्र अहिले यहाँसम्म आइपुगेको छ,
यति विभेद, हिजोको विभेद होइन, जुन एउटा छुवाछुत, विभिन्न चाहिँ अन्धविश्वासी परम्पराहरू होइन, त्याग्दै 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 हटाउँदै हटाउँदै यति किसिमको एउटा परिवर्तन माओवादीले गर्दा भएकै हो।
गरेको छ, गरेकै हो, भयो, चेन्ज भएर हामी आइपुगेका छौँ।
यो रियालिटी नै हो होइन, होइन चेन्ज भएकै हो। अहिले एउटा
तर पनि कसैले यो बुझ्न चाहन्न कि अहिले म के अनुरोध गर्छु भने अहिलेका नयाँ जेनेरेसनका साथीहरूलाई चाहिँ त्यो हिजोको सिनारियो तपाईँले त बुझ्नुहुन्न होला, तपाईँले त अनुभव गर्नुभएको छैन होला, तर तपाईँको घरका अग्रजहरूलाई त्यो सिनारियो एकचोटि रिफ्लेक्सन गरेर देखाइदिने भन्नुहोस्, बस्नुहोस् होइन।
दलित पनि
यो सामाजिक सञ्जालमा फेसबुक र टिकटक मात्रै अध्ययन गर्ने ठाउँ होइन। बुढापाकाहरूसँग बस्नुहोस्, बुढापाकाहरूले चाहिँ त्यहाँको सिचुएसन कस्तो थियो पहिला होइन। राजाको विरुद्धमा एउटा मान्छेले तपाईँको नेपालगञ्जमा राजा को ठाउँमा भनिदिनु पर्ने उसलाई कति 15,000 भनिदिनु पर्ने मान्छे अथवा 15 लाखौँ मान्छे आएको भनिदिनु पर्ने, एङ्करिङ गर्ने बेला राजाको ठाउँमा 5,000 मान्छेको उपस्थिति भनिदिएको, एउटै भनिदिएको चाहिँ तपाईँको त्यही कुराले गर्दाखेरि उसले जागिरबाट चट हुनु परेको थियो। त्यस्तो शासन थियो पहिला, थिएन। राजाहरूको बारेमा विरुद्धमा चाहिँ हामीले उनीहरूलाई चाहिँ जहिल्यै माथि गराएर बोल्नुपर्ने, उसले चाहिँ त्यो भनिदिएको त्यसलाई के दोष? उसले जति आयो त्यति भन्यो नि बिचरा, तर उसलाई त्यही भनेको कारण जागिरबाट हटाइएको छ, मैले पढेको छु। त्यस्तो खालको थिचोमिचो थियो। तपाईँले यसरी बोल्न पाउनुहुन्थ्यो? म यो क्यामेराको अगाडि तपाईँले मलाई ल्याएर मैले प्रचण्डको विरुद्धमा बोलेँ, प्रचण्डले मलाई कारवाही गर्नुहुन्छ? अहिले गर्नुहुन्न नि त। मैले जे बोलेँ सत्य बोलेको छ, यसलाई हो यो जनताको भावना हो भन्ने बुझ्नुहुन्छ, यो अनुसार उहाँले स्पिरिट पकाउनु अझ काम गर्नु होला भन्ने लाग्छ मलाई। तर मैले राजाको विरुद्धमा त्यति बेला यति बोल्थेँ भने म कहाँ हुन्थेँ?
यति बेला त हतकडी कि लागिसक्थ्यो कि गोली हाने।
लागिसक्थ्यो। उनीहरू यो कहाँ बोलिरहेको छ अथवा को यो बोलिरहेको, भोलिपल्ट समातेर लगिन्थ्यो मलाई होइन। यो त कस्तो भने संसार कहाँ पुगिसक्यो हेर्नु भएको छ। अहिले पनि हामी त संसदमा चाहिँ कराएर संसदले बोल्न दिन्नौँ गृहमन्त्रीलाई अथवा अरू कोहीलाई बोल्न दिन्नौँ। उहाँ अरूले के गरिरहेछ, उहाँ चन्द्रमामा तपाईँको ऊ पठाइरहेछ, यानहरू पठाइरहेछ, अध्ययन गरिरहेछ, हरेक ठाउँमा चाहिँ तपाईँको मान्छेहरूलाई लागि परिरहेछ कि काममा लागि परिरहेछ, घर घरमा काम गरिरहेछ, उद्योग धन्दा गरिरहेछ। हामी चाहिँ सबलाई बेरोजगार बनाउने, अनि तपाईँको हल्ला गर्न लाउने, नारा लगाउन लाउने, अनि तपाईँको यो शिक्षामा क्वालिटी कहाँ छ त्यो चेक गर्न जाउनु न नेताहरूले होइन। एउटा हस्पिटलमा स्वास्थ्य कन्डिसन कस्तो छ त्यहाँ गएर त्यो हेरौँ न, किन हल्ला गरी बस्नु पऱ्यो होइन। उनीहरूले गर्ने भनेको त त्यो हो नि त।
मैले कहाँनिर जोड्न खोजेको भने हिजोको विभेद अहिले कानुनी रूपमा त्यसले अपराधीकरण मानेको छ, हिजोको तपाईँको चाहिँ छुवाछुत अहिले हटेको छ, गाउँ गाउँमा एक हिसाबले सिंहदरबार पुगिसकेको छ, अधिकारहरू हात हातमा गएको छ। यति हुँदै गर्दा पनि तपाईँहरूको ग्याप कहाँनिर रह्यो? माओवादी र जनता बिचको कनेक्सन टुट्न कसरी गयो? हिजो अलिकति म रिफ्लेक्सन गर्छु, हिजो चाहिँ दशरथ चन्द धर्मभक्त माथेमा लगायत शहीद हुनु पर्यो जब कि राज्यको विरुद्धमा अलिकति बोल्दा मात्रै कि झुन्ड्याएर मारियो। अहिले अवस्था स्वतन्त्र रूपमा हामीले हाँस्न बोल्न खेल्न पाएका छौँ होइन, त्यो सबैले हामीले स्वीकार्नुपर्छ। तर यति हुँदा हुँदै पनि यो ग्याप जुन छ नि, माओवादी र जनता बिचको ग्याप कसरी टुट्यो? आज एउटा जनजातिको छोरो, दलितको छोरो अर्थात् पिछडिएको वर्गले माओवादीलाई साथ नदिएको अवस्था पनि देखिन्छ। ग्याप कहाँनिर रह्यो? यहाँको चाहिँ एउटा युवा नेता भएको हुनाले।
होइन, मैले अघि नै तपाईँलाई सुरुवातमा के भनेको थिएँ भने हामी चाहिँ तपाईँको यो 30 वर्ष 20-30 वर्षको अन्तरालमा आइसक्यौँ कि हाम्रै आँखा अगाडि हामीले यो क्रान्ति सुरु भएको पनि देख्यौँ, अन्त्य भएको पनि देख्यौँ। तर अन्त्य भइसकेपछि यसलाई तपाईँको पुरा गर्नलाई पनि यत्रो टाइम लागिसक्यो कि यही बिचमा चाहिँ हामीले जनताले नयाँ जेनेरेसनले देख्ने गरी तपाईँको ड्रास्टिकल्ली चेन्ज गर्नु पर्थ्यो। हामीले हरेक क्षेत्रमा तपाईँको एकदम तपाईँको गुणात्मक रूपमा चाहिँ जो परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन नेकपा माओवादीबाट मात्रै सम्भव छ भन्ने थियो पहिला जनतालाई, बुझ्नु भएन। तर त्यो बिचमा कहीँ कतै टुटफुटका कारण, आफ्नो स्वार्थका कारण होइन, एउटा सिद्धान्तको पछाडि मात्रै दौडिएर देश बनाउनेतिर नदौडिएर होइन, अनि यो विभिन्न यावत कारणले चाहिँ हाम्रो टुटफुटमा हाम्रो कमजोर हुँदै गएको स्थिति चाहिँ पक्कै हो होइन। यसै कारणले चाहिँ अब यो जब टुटफुट भइसकेपछि तपाईँलाई थाहै छ होइन, भाइ फुटे गुहार लुटे भन्छ नि, यो कुराबाट यस्तो बिस्तारै जस्तो हामीले चान्स पाएका थियौँ नि त, एकचोटि सरकार पनि बहुमतकै आएको थियो, त्यति बेलादेखि चाहिँ अहिले जो गर्दाखेरि त्यति बेला जनताका चाहिँ धेरै आशा र भरोसामा नेकपा माओवादी केन्द्रमा थियो। तर